शारदा रेग्मी धनगढी 4 उत्तर बेहणीमा रहेको सिसिएस विद्यालयमा संयोजकको रूपमा कार्यरत छन्। कक्षा 10 को परीक्षा दिए लगत्तै पढाउन सुरु गरेकी रेग्मीले कक्षा 12 उत्तीर्ण भएपछि करिबन 5 वर्ष ऐश्वर्या विद्यानिकेतनमा लेखा शाखामा काम गरिन्। 2065 सालदेखि भने प्रत्यक्ष रूपमा शैक्षिक क्षेत्रमा सक्रिय रेग्मीले क्यास्पियन एकाडेमी हुँदै सिल्डिङ जोन मन्टेसोरी स्कुलको सफल नेतृत्वदायी भूमिका निर्वाह गरिसकेकी छन्। अर्थशास्त्र विषयमा स्नातकोत्तर गरिसकेकी उनी हाल महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट एलएलबी समेत पढिरहेकी छन्। लामो समय शैक्षिक क्षेत्रमा चुपचाप उत्कृष्ट व्यवस्थापकको रूपमा काम गरिरहेकी उनै रेग्मीसँग आज हामीले विगतदेखि आजसम्मको उनको शैक्षिक यात्रा र केही व्यक्तिगत जीवन भोगाईबारे बुझ्ने प्रयास गरेका छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
विद्यालयको संयोजकको रूपमा यहाँले काम गर्नु भएको छ। सुरुवातमा त सिसिएस +2 पछिल्लो समय कसरी चलिरहेको छ?
सिसिएस चाहिँ एकदमै एउटा प्रोग्रेसिभ मोडेलमा चलिरहेको छ। अनि हामीले चाहिँ यो प्रोग्रेसिभ मोडेलमा चाहिँ कस्तो हुन्छ भने नम्बर अफ स्टुडेन्टहरू हाम्रो जति छन् ती स्टुडेन्टहरूलाई चाहिँ कसरी चाहिँ नम्बरमा मात्रै फोकस नगरेर उसको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि बढी फोकस गर्ने र बच्चालाई ओभरअल कसरी चाहिँ आत्मनिर्भर बनाउने भन्ने खालको चाहिँ सिकाइ हाम्रो स्कुलमा हामीले गरिरहेछौँ। अझ अलिकति च्यालेन्जिङ चाहिँ छ यो, प्यारेन्ट्सहरूबाट चाहिँ अलिकति गुनासोहरू आएको पनि हुन्छ, तर बिस्तारै अब पोहोर सालभन्दा अहिले गरेर बिस्तारै ग्रेजुअली चाहिँ एकदम सुधार भएको देखिएको छ।
यहाँसँग हामीले ओभरअल यो चाहिँ यहाँको व्यवस्थापनमा पछिल्लो 2080 यता यहाँले यो विद्यालयको जिम्मेवारीमा आइसकेपछि सबै कुरा त गर्नेछौँ। सुरुवातमा शारदा रेग्मीलाई अलिकति अब यो शिक्षा क्षेत्रमा यहाँको लामो अनुभव छ, त्यो कुराहरू यहाँले नै भन्नुहोला। कसरी चिन्ने हामीले यहाँको परिचयबाट अलिकति यहाँको जन्म कहाँ भयो अनि शिक्षा दीक्षा ओभरअल कुराहरू अलिकति समष्टिगत रूपमा बताइदिनुहोस् न।
मेरो चाहिँ जन्म धनगढीमै भएको हो। म चाहिँ सुदूरपश्चिममा नै जन्मेको हो। तर म चाहिँ मेरो पारिवारिक पृष्ठभूमिमा चाहिँ मेरो माइती पक्ष चाहिँ पूर्वतिरको हुनुहुन्छ। तर पूर्वतिर जन्मिएको हुर्किएको भए पनि कर्म चाहिँ सुदूरपश्चिमबाट नै उहाँहरूले आफ्नो कर्म सुरु गर्नुभएको र प्रगति पनि यही सुदूरपश्चिममै गर्नुभएको हुनाले मलाई चाहिँ यो सुदूरपश्चिमको एकदमै धेरै माया लाग्छ। र मैले विवाह पनि सुदूरपश्चिममा नै गरेको छु। विगत लामो समयदेखि मैले चाहिँ शिक्षा क्षेत्रमै आबद्ध छु। मेरो सानैदेखिको चाहिँ नि इच्छा भनेको चाहिँ नि विद्यार्थीहरूलाई नै पढाउने इच्छा थियो। माइती पक्षले चाहिँ मलाई अलिकता डक्टर बनाउने अथवा चाहिँ अरू पेसामा लगाउने इन्ट्रेस्ट राख्नु भएको थियो भने मलाई चाहिँ 100% म चाहिँ शिक्षा क्षेत्रमै जान्छु भन्ने थियो मेरो। र अब हजुरको शिक्षा क्षेत्रमा लागेको चाहिँ अब 2000 आफै चाहिँ एउटा विद्यालय सञ्चालकको रूपमा चाहिँ म 2065बाट सुरु गरेको मैले यो यात्रा। त्योभन्दा अगाडि चाहिँ म विभिन्न स्कुलमा टिचिङ पनि गर्थेँ। त्यो टिचिङबाट मोटिभेट भएर त्यहाँका प्रिन्सिपलहरूले मलाई चाहिँ जुन जुन लेभलको चाहिँ नि सद्भाव देखाउनु भयो, तपाईँमा चाहिँ नि एउटा चाहिँ क्वालिटी छ, इफोर्ट छ, गर्न सक्ने क्षमता छ, तपाईँ यो क्षेत्रमा अगाडि बढ्दा राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले मलाई जुन मोटिभेट गर्नुभयो, त्यो मोटिभेसनबाट चाहिँ मैले यो क्षेत्रलाई चाहिँ रोजेको हो। अब मलाई चिन्दाखेरि चाहिँ हजुरहरूले अब एउटा चाहिँ एकदम गतिशील, कुनै पनि बेला चाहिँ नि न झिझो नमान्ने, अप्ठ्यारो नमान्ने, शिक्षा क्षेत्रमा लामो समयदेखि एकोहोरो रूपमा लागिरहेको एउटा नारी शिक्षासेवी भनेर चिन्न सक्नुहुन्छ।
शिक्षासेवी। कति सालमा यहाँले पढाइ उच्च शिक्षा सक्नुभयो?
म चाहिँ म चाहिँ ऐश्वर्यबाट मेरो एसएलसी हुन्थ्यो त्यतिखेर, एसएलसी +2 पनि म त्यहीँ +2 पढेको हो र +2 पढिसकेपछि मैले केएमसीबाट मास्टर्स गरेको छु। त्यसपछि चाहिँ अहिले म एलएलबी गरिरहेको छु। अब छिटै नै म यो चाइल्ड साइकोलोजी सम्बन्धी बाट चाहिँ पिएचडी गर्ने सोचमा छु। अहिले त होइन, अलि टाइम लाग्ला, अझै पनि धेरै कुराहरू गर्न बाँकी छ जस्तो लाग्छ। अब हाम्रो त्यो भनेको एउटा कागजको खोस्टो मात्रै हो होइन, तर लाइफमा चाहिँ एउटा सन्तुष्टि जुन हुन्छ त्यो सन्तुष्टि चाहिँ मेरो सर्टिफिकेट मार्कसिट भन्दा पनि मैले गरेको फिल्डमा उत्रेर गरेको कामबाट जुन मैले सन्तुष्टि पाउँछु त्यो त सायद मलाई मेरो कागजको खोस्टोले पनि मलाई दिँदैन होला जस्तो लाग्छ। त्यही भएर केही समय छ अझै गरौँला भन्ने एउटा सोच चाहिँ छ। बिए एलएलबी चाहिँ मैले लगभग अब मेरो अन्तिम वर्ष छ, अब सिद्धिन थाल्यो।
विद्यालय अहिले चाहिँ एउटा ठुलो विद्यालयको सञ्चालकको रूपमा पनि कार्यरत हुनुहुन्छ।
हजुर।
तत्कालीन समयमा यहाँले पढ्नुभयो, त्यसपछि केही विद्यालयमा काम पनि गर्ने भन्नुभयो। विद्यालय स्तरमा अथवा त जति बेला तपाईँ आफू पढ्नुहुन्थ्यो त्यो समयमा कस्तो हुनुहुन्थ्यो, साथीभाइको सर्कल कस्तो थियो, धनगढीको तपाईँको वातावरण, ऐश्वर्याको
म चाहिँ हजुर हजुर, ऐश्वर्यबाट पढ्दाखेरि चाहिँ अब त्यतिखेरको अवस्था धेरै फरक थियो। हामीले पिटाइ खाएर पनि पढेको हो होइन। त्यतिखेर हामीलाई चाहिँ नि टिचरहरूको एकदमै डर लाग्ने, उनीहरूलाई हामीले धेरै रेस्पेक्ट गर्थ्यौँ। अहिले पनि हामीले आफूलाई पढाएको टिचर देखेपछि एक किसिमको झुकाव अनुभव हुन्छ र उहाँहरूप्रति एकदमै त्यो श्रद्धा आउँछ होइन।
श्रद्धा,
तर अब अहिले त्यो अवस्था छैन। तर त्यतिखेरको अवस्थामा अहिले पनि आफ्नो आफ्नो सरहरूलाई टिचरहरूलाई सम्झेर हामीलाई चाहिँ एकदमै श्रद्धा आउँछ। अब त्यतिखेर मैले ऐश्वर्यबाट एससी गरिसकेपछि +2 पनि मैले त्यहीँ पढेँ। म चाहिँ एकदमै हरेक कुरामा चाहिँ रुचि राख्ने, हरेक क्षेत्रमा चाहिँ मैले गर्न पाए हुन्थ्यो। सानोमा पनि मलाई घरमा इभन मेरो बल्ब बिग्रियो भने पनि मिस्त्री बोलाउनु मन लाग्थेन मलाई, म आफै बल्ब बनाउनुतिर लाग्थेँ।
क्रिएटिभ,
हजुर, एकदमै मलाई चाहिँ त्यो म यो गर्न पाए पनि हुन्थ्यो, ऊ गर्न पाए पनि हुन्थ्यो भन्ने लाग्ने, यो घरमा मिस्त्री आउन नपरे हुन्थ्यो। मैले हरेक कुरा मैले जानेको, रेडियो हुन्थ्यो पहिला, रेडियो बिग्रियो भने त्यो रेडियो लिएर बसिरहन्थेँ म। छोरा मान्छेको जस्तो स्वभाव थियो मेरो। अनि भाइ भाइ भन्थे मलाई दाइको साथीहरूले पनि, मलाई के छ भाइ भनेर बोलाउँथे। म चाहिँ अलि सानैदेखि चाहिँ अलिकता हक्की स्वभावको चाहिँ हो। अब धेरै कुराहरू त अब एउटा चाहिँ नि हाम्रो समाजमा बसिसकेपछि धेरै एउटा उसमा बस्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो यो पेसा पनि त्यस्तै छ। त्यसले गर्दाखेरि धेरै ठाउँमा आबद्ध हुन चाहिँ पाइएन, एउटा चाहिँ खुला रूपमा हिँड्न चाहिँ पाइएन। तर चाहिँ जुन ठाउँमा म कार्यरत छु त्यसको लागि चाहिँ त्यो ठाउँमा चाहिँ मैले एकदम न्याय गर्छु। मैले एकदमै भित्रबाट आत्माबाट मैले काम गर्ने हो। मलाई त्यो चाहे अरूले लगानी गरेको होस् चाहे आफूले लगानीसँग मलाई मतलबै हुँदैन। काम गर्दा 100% दिने आफ्नो 100%।
100% दिने हो।
मलाई काममा यति धेरै मोह छ कि म स्कुल छुट्टी भयो भने मलाई निन्द्रा लाग्दैन, त्यस्तो छ मलाई।
अब यहाँले मास्टर सक्नुभयो अनि मास्टर पढ्दा पढ्दै टिचिङ गर्नुभयो कि बिचमै टिचिङ सुरु गरिहाल्नुभयो?
मेरो चाहिँ यो कस्तो छ भने मेरो अलिक कहानी फरक छ। म एससी दिइसकेपछि 2-3 महिना ग्याप हुन्थ्यो त्यतिखेर।
हजुर।
त्यो ग्यापमा चाहिँ म एउटा क्याम्पस रोडनिर एउटा विद्यालय थियो मेरो माइती घरबाट लगभग 5 मिनटको बाटोमा। मैले त्यहाँ गएर एउटा स्कुलको टिचरको भ्याकेन्सी खुलेको थियो। अब म बच्चा थिएँ होइन, 10 क्लास पढ्ने भनेपछि एससी दिने
कति सालको कुरा हो?
लगभग 54 सालतिर होला।
54 साल।
अनि म त्यहाँ गएँ। त्यहाँ गएपछि परीक्षा दिनुपर्छ भन्नुभयो सरले, प्रिन्सिपल सरले। हाम्रो आरसी यादव हुनुहुन्थ्यो प्रिन्सिपल सर। अनि उहाँले परीक्षा दिनुहोस् भन्नुभयो। परीक्षा दिएँ। म र एउटा सनद अधिकारी भन्ने दुईवटा चाहिँ हामी त्यहाँ सेलेक्ट भयौँ। सेलेक्ट भएपछि उहाँले अफिसमा बोलाएर मलाई इन्टरभ्यू लिँदाखेरि के भन्नुभयो भने, कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ भन्दाखेरि म अहिले भर्खरै 10मा एससी भर्खर दिएर बसेको, 2-3 महिना खाली हुन्छु, त्यतिखेर सिक्न आएको भन्ने कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, त्यसपछि त तपाईँ पास भएपछि त फेरि पढ्न जानु होला होइन, कहाँ पढ्नुहुन्छ भने धनगढी नै पढ्ने हो भने, टाइम दिनुहुन्छ भन्नुभयो। सम्भवतः दिन्छु जस्तो लाग्छ भने मैले। किन आउनुभयो, टाइम पास गर्न आउनुभयो किन आउनुभयो भनेर सोध्नु भएको थियो। टाइम पास गर्न आएको चाहिँ होइन, केही सिक्नुपर्छ भन्ने छ। अहिलेको अब यो 10मा पढ्ने केटाहरू त लहलैमा लाग्ने हिँड्ने गर्छन्। मलाई माइती पक्षबाट त कुनै कुराको कमी थिएन, म सम्पन्न परिवारको छोरी हो, मलाई पैसाको समस्या पनि कहिले पनि भएन। तर चाहिँ मलाई त्यो केही गर्छु भन्ने हुटुटी चाहिँ थियो। म गएँ। पछि उहाँले मलाई सेलेक्ट गरेपछि चाहिँ के क्वेसन गर्नुभयो, कहाँ बस्नुहुन्छ, कसको छोरी हो भनेर सोद्धाखेरि म फलानाको छोरी भनेपछि, ए तपाईँ त एकदम सम्पन्न परिवारको छोरी हो, तपाईँलाई किन स्यालेरी चाहियो र, फ्रीमा काम गरिदिनुहोस् न भन्नुभयो उहाँले।
ए ओके।
हजुर, मैले चाहिँ सर फ्रीमा काम गर्दा हजुरलाई पनि फरक अप्ठ्यारो होला, मलाई पनि मैले फ्रीमा गर्दैछु भन्ने फिल हुन्छ, त्यसले 100% दिन सकिँदैन, केही न केही पकेट मनी चाहिँ हजुरले मलाई दिनुपर्छ भनेपछि उहाँले 1200 रुपियाँ दिन्छु भन्नुभयो। मैले आफ्नो जीवनमा शिक्षण यात्रामा चाहिँ 1200बाट सुरु गरेको हो। उहाँले 1200 दिएपछि त्यो 1200 पनि मलाई यति धेरै चाहिँ नि चिज लाग्यो भनौँ न, एकदमै आफ्नो कमाइ।
हो, आफ्नै हात कमाएर 30 दिन पढाएर होइन?
हजुर, आमा बुवाले चाहिँ एकचोटिमा एकैछिनमा गएर बजार गएर 5 मिनटमा खर्च गरेर आउने पैसा मैले महिनाभरि कुरेर पाइरहेको छु।
हो।
अनि फेरि माइती पक्षमा कहिले पनि केही कुराको समस्या पनि भएन। सधैँभरि हामीले पुगायौँ, हामीले जे डिमान्ड गर्यो बुवा आमाले हामीलाई त्यो पुर्याइदिनु भएको थियो, सम्पन्न परिवार भएको भएर। अब त्यो पैसा उडाउने खर्च गर्ने बानी भएको मान्छे त्यो 1200लाई मैले धेरै धेरै त्यसलाई चाहिँ मैले चिज माने, एकदमै जतन गरेँ।
जतन गरियो।
त्यो जतन गरेर राखेँ, मैले एक रुपियाँ पनि खर्च गरिनँ। दाइले मलाई सधैँ जिस्काउनुहुन्छ, के छ 1200, के छ 1200 भनेर जिस्काउनुहुन्थ्यो सबैले मलाई।
ए।
अब मैले त्यो 1200बाट सुरु गरेको यात्रा सरले पछि मलाई चाहिँ अब पास भएँ, एससी पास भएपछि मैले +2 पढ्नुपर्ने भयो। सरले मलाई जान दिनु भएन। तपाईँले यो 2-3 महिनामा जुन चेन्जेसहरू मेरो स्कुलमा ल्याउनु भयो त्यसले म धेरै खुसी छु। धेरै कुराहरू म मिसिङ गरिरहेको रहेछु, तपाईँ यत्रो सानो बच्चाले पनि तपाईँले यति कुराहरू थाहा पाउनुभयो यहाँ आएर भन्नुभयो। तपाईँलाई चाहिँ यो पेसा चाहिँ फाप्छ है म्याडम, यो पेसामै लाग्नुपर्छ भन्नुभयो उहाँले मलाई। त्यसपछि काम गर्दै गएपछि 2-3 महिनापछि मैले अब छोड्नुपर्ने अवस्था आयो। उहाँले मलाई के भन्नुभयो भने जीवनको हरेक क्षणमा म मेरो विद्यालयमा तपाईँलाई काम गर्न मन लाग्यो भने मलाई टिचर छैन चाहिएको भने पनि म तपाईँलाई राख्छु भनेर पठाउनु भयो। त्यसपछि म +2 जोइन गरेँ, पढ्दै थिएँ। पढेर भ्याएपछि फेरि 2-3 महिना ब्याचलर पढ्नुभन्दा अगाडिको ग्यापमा म त्यहीँ गएँ। उहाँले त्यति बेला मलाई 2500 दिनुभएको थियो, गएँ।
हो।
अनि त्यति बेला मलाई उहाँले सब्जेक्ट दिनुभयो, म पढाउँथेँ। प्यारेन्ट्सहरूले पनि धेरै मलाई एप्रिसिएट गर्नुभयो। त्यतिखेर म चाहिँ एकदमै त्यो भित्र बच्चाहरूको भित्र बसेर पढाउने भनिन्छ नि, बच्चालाई बुझेर, बच्चाको साइकोलोजी बुझेर त्यतिखेर नै म पढाउँथेँ।
साइकोलोजी।
सायद मलाई लाग्छ म जीवनमा यदि त्यो स्कुलबाट मैले केही शिक्षा दीक्षा र आफ्नो अनुभव नपाएको भए, म यो क्षेत्रमा जानुपर्छ भन्ने नपाएको भए, केही वर्ष चाहिँ अहिलेको युथहरू अन्यलमा हुन्छ नि के क्षेत्र रोज्ने भन्ने, त्यो अन्यलमा सायद म पनि पढ्थेँ होला, अथवा एउटा टिपिकल हाउसवाइफ भएर पनि बस्थेँ होला। त्यो त्यहाँबाट चाहिँ म धेरै कुराहरूमा इन्सपायर भएर अनि त्यसपछि म त्यो क्षेत्रमा लाग्नुपर्छ भनेर लागेको हो म। त्यसपछि हजुर, त्यसपछि +2 पास गरिसकेपछि मेरो ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै बिहे भयो।
ऐश्वर्या पनि पढाए भन्नुभयो।
बिहे भइसकेपछि मलाई पढ्नुपर्छ भन्ने त्यो ब्याचलर, एटलिस्ट ब्याचलर त कम्प्लिट गर्नु पर्यो भन्ने थियो। अब फ्यामिलीमा भएपछि त्यही हो, माहौल मिल्दैन के हुन्छ, तर मलाई पढ्ने हुटुटी चाहिँ त्यो भइराख्यो। अनि फ्यामिलीले मलाई सपोर्ट गर्नुभयो। त्यसपछि मैले ब्याचलर लगभग 3 वर्षको ब्याचलर हुन्थ्यो, कम्प्लिट गरेँ। त्यो समयमा चाहिँ 2059 सालमा मेरो बिहे भएको हो। 60 सालमा यो ऐश्वर्यमा चाहिँ भ्याकेन्सी खुलेको थियो। त्यो भ्याकेन्सीमा चाहिँ मैले नाम निकालेँ। नाम निकालिसकेपछि मलाई चाहिँ त्यतिखेर चाहिँ उहाँहरूले मलाई लेखापाल थियो, एउटा अकाउन्टेन्टको भ्याकेन्सी थियो, त्यो अकाउन्टेन्टमा चाहिँ म गएको थिएँ, सहायक अकाउन्टेन्टमा। मैले 5 वर्ष जति सहायक अकाउन्टेन्टको काम गरेँ त्यहाँ।
हो। स्कुलमा कि कलेजमा?
त्यो बिचमा स्कुलमा त्यतिखेर कलेज +2 सम्म मात्रै थियो, एउटै हुन्थ्यो, एउटैमा हुन्थ्यो हजुर।
स्कुलमा। एउटै हुन्थ्यो।
त्यसपछि बिचमा चाहिँ अब म अलिकता अब त्यही हो बेबी सेबी हुने भएपछि अलिक लोड फिल गर्न थालेर मैले चाहिँ सरलाई, प्रिन्सिपल हुनुहुन्थ्यो उहाँलाई रिक्वेस्ट गरेर मेरो फाँट परिवर्तन गरिदिनु पर्यो, यहाँ धेरै लोड भयो। उहाँहरूले पनि मलाई के भन्नुहुन्थ्यो भने यस्तो मेहनती मान्छे मैले देख्दै देखेन भन्नुहुन्थ्यो। मलाई याद छ हाम्रो त्यतिखेर दाई हुनुहुन्थ्यो, अध्यक्ष हाम्रो काङ्ग्रेसको हुनुहुन्थ्यो किशोर दाई हजुर।
किशोर बम।
उहाँहरूले हजुर हजुर उहाँले चाहिँ मेरो श्रीमानलाई फोन गरेर के भन्नुभएको रहेछ भने, होइन तिम्रो श्रीमती कति मेहनती हो, सबै खाजा खाना जान्छन्, ऊ चाहिँ दिनभरि बसेको बसे काम दिएपछि त्यो नगरेसम्म उठ्दै उठ्दैन, हामी एकदम खुसी छौँ भनेर भन्नुहुन्थ्यो मलाई श्रीमानले।
स्वर्गीय।
पछि चाहिँ अब म लाइब्रेरीमा आफूलाई कम्फर्ट होस् भनेर लाइब्रेरीमा सिफ्ट भएँ। केही वर्ष चाहिँ एकजना टिचर बाहिर जानुपर्ने, अस्ट्रेलिया जानुपर्ने भएर सरले फेरि मलाई पढाइदेऊ भन्नुभयो र मैले 8सम्म पढाएको थिएँ त्यतिखेर। त्यसपछि चाहिँ अब मलाई कस्तो लाग्यो भने जीवनभर कसैको संस्थामा काम गर्ने भन्दा पनि आफूले काम गर्नुपर्छ, आफूले खोल्नुपर्छ। केही कुराहरू त्यहाँ पनि मलाई चित्त बुझेन। मेरो बच्चा त्यहाँ भर्ना गरेँ, भर्ना गरेपछि केही कुराहरू मलाई चित्त बुझेन, जुन मैले चाहेको थिएँ त्यो मैले पाइनँ भनौँ न।
पाइनँ।
अनि त्यसपछि चाहिँ मैले अब स्कुल खोल्नुपर्छ, सर काठमाडौँ हुनुहुन्थ्यो, अनि उहाँले मलाई तिमी त्यसो भए स्कुल खोल्ने सोच बनाएको छौ भने आउन त सिक यता आएर भन्नुभयो। म चाहिँ लगभग हजुरको मन्टेसोरी सिक्न गएँ त्यहाँ। मन्टेसोरी सिकेपछि म दिल्ली पनि गएँ। दिल्ली गएर विभिन्न स्कुलहरू भिजिट गर्ने अनि त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरूमा सहभागी भएर केही कुराहरू सिकेर आएर मैले 2065 सालमा क्यास्पियन एकाडेमी भनेर खोलेँ। अनि अब त्यो मेरो पहिलो स्कुल थियो लाइफको होइन। त्यो खोल्दाखेरि त्यसमा चाहिँ मैले जति आफ्नो मेहनत, आफ्नो दुःख, आफ्नो जति पनि ममा भएको पुरै पोटेन्सियल मैले त्यसमै लगाएको हो। त्यतिखेर म युथ पनि थिएँ, केही गर्ने हुटहुटी पनि थियो, पुरै टोटल पोटेन्सियल त्यसमा मैले यसरी लगाएँ, यति मेहनत गरेँ। बिहान 7 बजे गएर म साँझ 8 बजेसम्म स्कुलमै बस्थेँ।
हो।
सबजना गइसक्दाखेरि पनि म भोलिको लागि तयारी गर्थेँ बसेर। इभन कहिलेकाहीँ चाहिँ त्यही स्कुलमै पकाउन लगाएर त्यही खाएर घर जाने पनि त्यस्तो पनि गरेको हो मैले। इन्डिभिजुअल बच्चाहरूलाई आफै राखेर पढाउने, टिचरहरूबाट बच्चाले बुझिरहेको छैन भने मैले आफै अफिसमा ल्याएर पनि पढाएँ। खाना खाँदैन बच्चाले भने आफै अफिसमा राखेर पनि खुवाएँ। कति प्यारेन्ट्सहरू अहिले पनि मलाई कल गर्नुहुन्छ, मेरो बच्चा तपाईँको हातमा परेर बनेको म्याम भन्नुहुन्छ। त्यो नै मेरो कमाइ हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि सिल्डिङ जोनको जन्म कसरी भयो?
सिल्डिङ
जसले शारदा रेग्मीलाई साँच्चीकै शारदा रेग्मी भनेर चिनायो पनि होइन, त्यसको जन्म कसरी भयो?
हजुर हजुर। त्यहाँ चाहिँ कस्तो भयो भने सिल्डिङ क्यास्पियन एकाडेमीमा चाहिँ हामी पार्टनरसिपमा थियौँ। हामीले हजुरको मैले 5-6 वर्ष त्यहाँ काम गरिसकेपछि स्कुलले एउटा चाहिँ स्पिड लियो, एउटा ट्र्याकमा गयो स्कुल। अब त्यो लेभलको मेहनत गरेकै कारणले होला हामीले एडमिसन क्लोज भनेर बन्द गर्नुपर्ने अवस्था आयो। त्यतिखेर स्कुलहरूको धेरै कम्पिटिसन पनि थिएन, केही केही मात्रै थिए स्कुल, अलि महँगो स्कुल र सबै कुराको सुविधा भएको धेरै राम्रो स्कुल भनेर चिनिन्थ्यो।
थिएन।
अनि प्यारेन्ट्सहरू चाहिँ विभिन्न सानातिना स्कुलहरूबाट असन्तुष्ट भएको प्यारेन्ट्सहरू चाहिँ एकदमै ओहिरो लाग्यो भर्नाको दिन। भर्ना गर्दाखेरि मलाई याद छ हामीले सेकेन्ड वर्ष नै हाम्रो क्लासरुमहरू पुरै प्याक थियो उसको लागि, यो के अरे इन्ट्रान्सको लागि।
इन्ट्रान्सको लागि।
त्यस्तो अवस्था थियो। राम्रो राम्रो क्रिम क्रिम स्टुडेन्ट लिन पाइएको थियो। 2-3 वर्षमै हामी चाहिँ प्रफिटमा भइसकेका थियौँ। पछि अब समय बित्दै गयो, आफूले भनेको जस्तो हुँदैन। अब आफ्नो सोच के हुन्छ भने 100% सबै कुरा पैसा पनि होइन, होइन? अनि अब केही कुराहरू अब म्यानेज गर्नुपर्ने पर्ने हुन्छ, पैसा मात्रै होइन, केही कुराहरू स्कुललाई चाहिँ अझ कसरी माथि लैजाने भन्ने पनि हुन्छ, होइन? अब त्यो कुराहरूमा अलिकता हाम्रो कुरा मिलेन। कुरा नमिलिसकेपछि चाहिँ मैले अब धनगढीमा एउटा प्राइमेरी लेभलको यो स्कुल मन्टेसोरी त मन्टेसोरी भनेर सबैले प्रचार गर्थे, 10सम्म मन्टेसोरी भनेर प्रचार गर्ने चलन थियो। एक्ज्याक्टली मन्टेसोरी भनेको प्री स्कुल नै हो, प्री स्कुलमा नै त्यो सक्सेस छ भनेर मैले धनगढीमा सुदूरपश्चिममै पहिलोचोटि मन्टेसोरी प्री स्कुलको
अवधारणा।
अवधारणा ल्याएँ। त्यो सिडलिङ जोनबाट त्यो अवधारणा सुरु भयो र त्यो चाहिँ यति धेरै सक्सेस भयो। खै अब के हो, मेरो लक हो अथवा के भनौँ, मैले स्कुलमा हात हालेपछि चाहिँ अहिलेसम्म सक्सेस नै पाएको छु। त्यहाँ चाहिँ अब एक वर्ष, पहिलो वर्ष मेरो 7 जना विद्यार्थी भर्ना भएका थिए। 7 जना विद्यार्थीबाट मैले त्यो यात्रा सुरु गरेको। त्यसपछि म चाहिँ अब त्यो स्कुलले नै मलाई एउटा सम्पन्न बनायो भन्न पर्यो। त्यसले मलाई एउटा इज्जत दियो, नेम फेम सबै दियो।
नेम फेम सबै दियो।
त्यही स्कुलबाट मैले नेम फेम पाएँ र म चाहिँ झन् बढी काम गर्दाखेरि चाहिँ सक्सेस त भइँदो रहेछ त। कति मान्छे विदेश गएका हुन्छन्, विदेश गएर पनि आम्दानी गर्न सकिराखेको अवस्था छैन। एमए मेरै साथीहरू कोही पिएचडी गरिरहेका छन्, कोही बाहिर छन्, कोही, तर त्यो लेभलको दुःख हामीले नेपालमै गर्दा पनि विदेशको कमाइ नेपालमा गर्न सकिन्छ भन्ने एउटा चाहिँ त्यो उदाहरण थियो। सिडलिङ जोनबाट चाहिँ मैले धेरै प्रगति गरेको चाहिँ हो। त्यसपछि हाम्रो सिसिएस आयो, हाम्रो छेउमा नजिकै आयो। अब एउटा वालमा दुईटा स्कुल चलाउन अलिकता नमिल्ने भएपछि उहाँहरूले हामीलाई धेरै रिक्वेस्ट गर्नुभयो। म चाहिँ सिडलिङ जोनबाट यति धेरै त्यो इमोसनल्ली कनेक्ट भइसकेको थिएँ कि मैले आफ्नो सानो काखमा भएको बेबी छोड्नु पर्ने जस्तो अवस्थाको सिर्जना भयो। धेरै दिन रोएँ, धेरै दिन चाहिँ म मर्ज हुँदै हुँदिनँ, म चाहिँ जोडिँदैन, म एक्लै चलाउँछु, मलाई पार्टनरसिपमा काम गर्नु नै छैन भनेर मैले धेरै गरेँ। तर मेरो हस्बेन्डले मान्नु भएन। हस्बेन्डले नमानेपछि अब जे भए पनि अब हाम्रो समाजमा आफ्नो श्रीमानले भनेको मान्नै पर्छ। उहाँले फेरि फकाएर एकदम मलाई चाहिँ नि ठिक्क पारिहाल्नुभयो, ठिकै छ भने। मलाई धेरैले, मेरो फ्यामिली मेम्बरले पनि मलाई किन छोडेको भने, मेरो आत्माले मलाई एक वर्षसम्म मलाई त्यो फिलै हुन दिएन। म इभन मेरो बसहरू भ्यानहरूमा जब आएर उहाँहरूले पेन्ट गर्नुभयो भने सिडलिङ जोन मेटाएर सिसिएस लेख्नुभयो, त्यो दिन म रोएको हो कि।
हो।
त्यस्तो चाहिँ नि एउटा इमोसनल कनेक्सन चाहिँ मेरो सिडलिङ जोनसँग छ।
अहिले त अब तपाईँसँग छैन एक हिसाबले, डाइरेक्टली छैन।
मसँग छैन। अब चाहिँ फेरि कस्तो हुँदो रहेछ भने एउटा अभिभावकले एउटा सन्तान पनि गुमाएको हुन्छ होइन, कति एक्सिडेन्टहरूमा सन्तान गुमाएको हुन्छ र बिस्तारै अर्को सन्तान जन्मेपछि त्यो सन्तानलाई बिर्सिन्छ नि, हो त्यस्तै भएको छ मेरो। अहिले चाहिँ मलाई फेरि सिसिएसप्रति यति धेरै माया छ, मलाई काठमाडौँ बोलाएको बोलाइ हुनुहुन्छ मेरो फ्यामिलीले, इभन मेरो बाबुले मलाई राम्रो एउटा जागिर एउटा स्कुलमै पुरै टोटल अनरसिप तपाईँले चलाइदिनु पर्ने, सबै तपाईँले हेरिदिनु पर्ने, उहाँहरूले चाहिँ बाहिर जानुपर्ने भयो भन्ने खालको एउटा आएको छ, अफर आएको छ, मामु हजुर यतै आइसक्यो भनेर उसले मलाई बोलाएको हो। एकदमै राम्रो, इभन यहाँभन्दा राम्रो अफर। मैले चाहिँ म अब चाहिँ धेरै ठाउँ जाँदिनँ, ठिक छ, एउटा रिटायर लाइफमा म त्यहाँ आउँला केही भएन, तर काम नगर्ने हिसाबले आउँछु। जबसम्म म सक्छु, जबसम्म मेरो क्षमता छ, मैले गर्न सक्ने छ, तबसम्म सिसिएसलाई नै सर्भिस दिन्छु भनेर बसेको छु अहिले चाहिँ।
अब ठ्याक्कै सिसिएसमा आयौँ, तपाईँको ओभरअल जर्नीबाट हामी यहाँ छौँ। यो विद्यालय अहिले तपाईँले सुरुवात गर्दाखेरि कुन अवस्थामा थियो, अहिले कहाँ छ सिसिएस?
हामीहरूले 2080 सालमा लिँदा चाहिँ 550-600 लगभग विद्यार्थीहरू प्लस टूसम्म, नर्सरी पिजीदेखि टुवेल्भसम्म चाहिँ हामीले 550-600 विद्यार्थी लगभग हामीले लिएको हो त्यतिखेर। त्यसपछि हामीले हाम्रो टिमले जुन जुन मेहनत गर्यो, सबैले, मेरो मात्रै एफोर्ट होइन, सबै टिमले यति धेरै मेहनत गऱ्यौँ, हामीले आफ्नो आफ्नो क्षेत्रबाट मेहनत गऱ्यौँ। बच्चाहरूको इन्डिभिजुअल केयर गरिन्छ, एभ्री टाइम बच्चाहरूको इन्डिभिजुअल केयरमा मैले बढी विश्वास गर्छु। हरेक बच्चालाई काउन्सिलिङ, हरेक बच्चालाई चाहिँ इन्डिभिजुअली उनीहरूको चाहिँ केयर गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरू सेटिस्फाई हुँदै जानुभयो। एउटा चाहिँ ब्रान्ड बन्यो सिसिएस, अब एउटा ब्रान्ड बनिसकेको छ। अब चाहिँ बच्चाहरूको कमी चाहिँ हामीलाई छैन। लास्ट इयरबाट हामीलाई बच्चा इनफ पुगिसकेको छ। अब जति बच्चा हुनुहुन्छ उनीहरूलाई नै राम्रो गर्ने हो हामीले। अब हामी कहाँ अहिले चाहिँ 2500 स्टुडेन्ट भइसक्नु भएको छ 2 वर्षमै।
2 वर्षमै के जादु गर्नुभयो त्यस्तो?
हजुर,
कसरी तपाईँप्रति प्रभावित भए अभिभावकहरू?
मेहनत, यो मेहनत नै हो सर, मेहनत नै हो। यति धेरै लगनशीलता, लगावमा हामी कुनै काम गर्छौँ, आफ्नो फ्यामिलीको मेम्बर, आफ्नो स्कुललाई, आफ्नो चाहिँ व्यवसायलाई आफ्नो फ्यामिलीको मेम्बर जस्तो सोच्यौँ भने त्यो लगावमा काम गरेपछि हामी सक्सेस, जुनसुकै पेसामा पनि सक्सेस हुन्छौँ हामी। त्यो लगाव चाहिँ चाहिन्छ। मैले तपाईँलाई पनि देखेको छु, तपाईँले व्यवसाय गर्दाखेरि सानो एउटा किताबको पसलबाट सुरु गर्नुभएको। मैले समर्पण मिडियाको बारेमा म उहाँसँग बेला बेलामा कुरा गर्छु। हेर्नुहोस्, मेहनत भनेको यसलाई भनिन्छ। कुनै पनि पेसामा एक कोरो नन स्टप उहाँ लागे एउटा किताब किन्न आउने मान्छेको फोटो खिच्नुहुन्छ उहाँले। कति मेहनत गर्नुभएको छ, उहाँ एकदम माथि पुग्नुहुन्छ मलाई लाग्छ भनेर मैले आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि भनेको छु। हजुर सोध्न सक्नुहुन्छ उहाँलाई।
धन्यवाद हजुरलाई।
त्यो लगाव, त्यो मेहनत मैले तपाईँमा देखेको थिएँ कि त्यो लगाव र मेहनत भयो भने 100% हामी सक्सेस हुन्छौँ। र त्यो लगाव मेहनत मात्रै भएर पनि पुग्दैन, अभिभावकको विश्वास पनि चाहिन्छ। हामीले एक कुरो मेहनत चाहिँ गरिरहेछौँ, तर त्यसले चाहिँ त्यसको आउटपुट चाहिँ दिएर मात्रै भएन, पाउनु पर्यो भन्ने हो होइन। अनि अभिभावकहरूले हामीलाई विश्वास गर्नका लागि त हामीले बच्चाहरूमा पनि त चेन्जेस आउनु पर्यो नि त, बच्चामा चेन्जेस आउनु पर्यो।
आउनु पर्यो।
हाम्रो व्यवहारिकता, हामी व्यवहारिक हुनु पर्यो, सोसल हुनु पर्यो। बच्चा अब एकदमै त्यो लापरवाही तरिकाले कुरा गरिदिनु भएन, हामीसँग बच्चा पुगेको छ भनेर त्यही तरिकाले चाहिँ व्यवहार गरिदिनु भएन। त्यो पनि एउटा रिजन हो। व्यवहारिक पक्ष पनि हेर्छ प्यारेन्ट्सले, व्यवहारिक पक्ष पनि हेरेको छ जस्तो लाग्छ मलाई।
अब तपाईँ विद्यालय सञ्चालक अनि संयोजक पनि, यो ओभरअल टिमलाई कसरी ब्यालेन्स गरिरहनु भएको छ?
हजुर हजुर
टिममा काम गर्दाखेरिको आनन्द र यो चाहिँ सफलता त यहाँले भनिसक्नुभयो होइन, यसलाई ओभरअल टिमलाई कसरी मिलाइरहनु भएको छ?
हजुर। कस्तो छ भने अब पहिला मैले काम गर्दा सिल्डिङ जोनमा काम गर्दा भनौँ अब एक्लै काम गरेको भयो, त्यहाँ कसैको रोकटोक थिएन, आफ्नो तरिकाले काम गर्न पाइन्थ्यो, जति थियो सबै आफ्नो थियो। अनि त्यो एउटा त्यो किसिमको आनन्द त्यतिखेर थियो भने योभन्दा बाहेकको आनन्द अरू केही पनि हुन सक्दैन जस्तो लाग्थ्यो मलाई। त्यही नै सबै कुरा हो, त्यो आनन्द हो, यसले मलाई धेरै माथि पुर्यायो, नेम फेम सबै दियो होइन। अब यो जतिको राम्रो अरू मेरो लागि विकल्प हुनै सक्दैन भनेर म जसरी चाहिँ त्यो जगडिएर बसेको थिएँ नि, जरा गाडेको थियो सिल्लीमा, मेरो आत्मा पनि सबै त्यही थियो। त्यतिखेर चाहिँ म एक्लो थिएँ, एक्लो आफ्नो डिसिजन हुन्थ्यो, एक्लै गर्थेँ। अब यसमा के छ, टिमको डिसिजन हुन्छ, मेरो एक्लैको डिसिजन हुँदैन। टिमले जे भन्छ हामीले त्यही गर्ने हो। कहिलेकाहीँ हामीले राम्रो सल्लाह दिन्छौँ भने कहिले उहाँले पनि हामीलाई राम्रो सल्लाह दिनुहुन्छ। हाम्रो टिम नै छ होइन। त्यो टिममा फेरि हाम्रो यति राम्रो मिलेको टिम छ, सम्भवतः मलाई लाग्दैन यसरी मिलेको छ टिम कसैको भनेर, त्यति मिलेको छ हाम्रो टिम चाहिँ। अब सबै टिम मेम्बरहरू बसेर बेला बेलामा हामी छलफल गर्छौँ। प्रिन्सिपल सर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै इन्टेलेक्चुअल मान्छे, उहाँ धेरै इन्टेलिजेन्ट हुनुहुन्छ। एकाडेमिक पार्ट हामी दुईजनाले मिलेर नै रन गरिरहेछौँ। उहाँले पनि केही पोलिसीहरू बनाउनुहुन्छ, म पनि सल्लाह लिन्छु उहाँसँग, उहाँले पनि मसँग सल्लाह लिनुहुन्छ। अनि हामी दुइटै मिलेर काम गरिरहेछौँ। त्यस्तै हामीलाई चाहिँ बोर्डले पनि सपोर्ट गरिरहेको छ। त्यही मिलेर हामीले त्यो एउटा ट्युनिङ मिलाएर नै काम गरिरहेछौँ र गर्दाखेरि सफलता प्राप्त पनि भइरहेछ, राम्रै भइरहेछ जस्तो लाग्दैछ।
अहिले भौतिक पूर्वाधारले त अब तपाईँहरू एकदमै सम्पन्न पनि भइसक्नु भएको छ। अब यो राम्रो एउटा बिल्डिङ पनि छ, ओभरअल सबै कुराहरू।
हजुर हजुर
अरू विद्यालयको जस्तो भन्ने हो भने के चाहिँ खास छ अथवा के स्पेसल छ? अघि हामीले भर्ना दरको कुरा गऱ्यौँ, तपाईँ आफ्नो एङ्गलबाट दर्शकलाई अथवा तपाईँको शुभचिन्तकलाई बताउने हो भने सिसिएसमा के छ त त्यस्तो?
हजुर। सिसिएसमा एउटा पढ्ने बच्चाले सिक्ने इन्भाइरोमेन्ट चाहिँ छ। म चाहिँ प्यारेन्ट्सहरूलाई के भन्छु भने अहिलेदेखि क्लास 1, 2 नर्सरी पिजीबाट नै नम्बरलाई काउन्ट नगरिदिनु होला। नम्बर भनेको एउटा कागजको खोस्टो मात्रै हो। 4 जिपिए आएका कति बच्चाहरूले चाहिँ नि हजारौँ बच्चाले 4 जिपिए ल्याएको छ, तिनीहरू कुन अवस्थामा छन् तपाईँहरूले हेर्नु भएको छ, बुझ्नु भएको छ, हामीले बुझेका छौँ होइन। बच्चा क्लासमा फर्स्ट भएको बच्चा कुन अवस्थामा छ, सबै होइन, केही बच्चाहरू स्पेसल बच्चाहरू कोही अगाडि जाला, उसको नाम आउला, ठिक छ, तर बच्चाको अन्तिम बेन्चमा बसेको बच्चाले पनि त प्रगति गरेको छ नि त। ऊ त अहिले सिक्ने हो, उसले त सिक्ने वातावरण पाउने हो, हामीले उसलाई मेन्टरिङ गर्ने हो। अबको टिचरहरू गाइड गर्ने मेन्टर बन्नुपर्छ। अबको टिचर टिचर होइन, मेन्टर बन्नु पर्यो, गाइड बन्नु पर्यो।
मेन्टर भन्नु
उनीहरूसँग इन्फर्मेसन सबै छ, टेक्नोलोजी सबै छ उनीहरूसँग, हात हातमा मोबाइल छ, सबै कुरा हामीभन्दा बढी उनीहरूले जानेको छन्। अब उनीहरूले हामीभन्दा बढी जानेको छन्, उनीहरू पहिलाको प्यारेन्ट्सहरूमा नै डिपेन्ड हुन्थ्यो, पहिलाको अभिभावक र टिचरमा नै बच्चा डिपेन्ड हुन्थ्यो। जे टिचरले भन्यो त्यो अन्तिम सत्य हुन्थ्यो, टिचरले भनेको कुरा अन्तिम सत्य, योभन्दा बाहेक अरू केही पनि होइन जस्तो लाग्थ्यो उनीहरूलाई। अब त टिचरले केही कुरा गर्यो भने उनीहरू गएर गुगल गर्छन्, एआईलाई सोध्छन्, त्यो गर्ने बित्तिकै हामी केही कुरा हामी पनि गलत हुन सक्लाौँ भनेपछि हामीभन्दा जान्ने त बच्चा छन् अहिले, उनीहरूले चनाको, उनीहरूलाई सही मार्गदर्शन गर्ने काम हामीले गर्ने मात्रै हो।
चनाको हुनु पर्यो,
अब हामी नम्बरको पछाडि नलागौँ। अबको 20 वर्ष अगाडिको प्यारेन्ट्सहरूले अझै पनि आफू जुन तरिकाले काउन्सिलिङ हुनुभएको थियो, जुन तरिकाले उहाँको ग्रोथ भएको थियो, उहाँको चाहिँ स्कुलिङ भएको थियो आफ्नो, त्यही तरिकाको स्कुलिङ उहाँहरूले आफ्नो बच्चालाई पनि खोज्नुहुन्छ। मेरो बच्चालाई पिट्दिनु होला, यसको खुट्टा भाँचिदिनु होला भन्ने आउनुहुन्छ, कोही कोही मेरो बच्चालाई टच पनि नगरिदिनु होला भन्ने आउनुहुन्छ। तर त्यो दुइटै गलत हो। मेरो बच्चालाई टच पनि नगरिदिनु होला भन्ने पनि गलत हो भने मेरो बच्चाको खुट्टा भाँचिदिनु होला भन्ने पनि गलत हो, के पनि होइन। उहाँले पनि प्रोपर गाइडेन्स दिनु पर्यो घरमा। एउटा चाहिँ बच्चालाई चाहिँ नि डिसिप्लिनमा राख्नुको अर्थ उसलाई चाहिँ नि त्यो एउटा चाहिँ बन्धनमा बाँध्ने होइन नि त, उनीहरूलाई त निगरानी गर्ने हो हामीले, उसलाई गर्न सबै कुरा दिने हो, गलत बाटोमा चाहिँ लाग्नु भएन। हामीले निगरानी गर्ने हो माथिबाट होइन, डिसिप्लिनमा आउनुको लागि बच्चालाई निगरानी गर्नुपर्छ। अब यहाँ प्यारेन्ट्सको के छ भने पहिला पिजी नर्सरी एलकेजी युकेजीमा बच्चा भर्खर मोबाइल आएको अवस्थामा प्यारेन्ट्सले आफू पनि बिजी रहनका लागि बच्चाको हातमा मोबाइल दिइदिए, बच्चा मोबाइलप्रति यति धेरै ऊ भइसक्यो, त्यसपछि अब मोबाइलबाट छुटाउन गाह्रो छ। त्यही भएर अब जुन बच्चाहरू जन्मिन्छन् उनीहरूलाई हामी प्यारेन्ट्सलाई के भन्छौँ नर्सरी एलकेजीकोलाई चाहिँ भने मोबाइल चाहिँ एकदम 100% मोबाइलबाट बच्चालाई टाढा राख्नुहोस्, टिभी हेराउनुहोस्, मोबाइलबाट चाहिँ टाढा राख्नुहोस्, केही केही कुराहरू टिभीमा पनि सिक्न पाइन्छ। तर चाहिँ अब जो बिग्रिसके तिनीहरूलाई त हामीले फेरि बाटोमा देखाउनु पर्नेछ। अब उनीहरूलाई पिटेर गाली गरेर त हुँदैन, उनीहरूलाई चाहिँ हामीले काउन्सिलिङ नै हो, उनीहरूलाई गर्ने भनेको हामीले काउन्सिलिङ नै हो। अब अहिले प्यारेन्ट्सले काउन्सिलिङ गर्नै सक्दैन, सबै हार गुहार गर्दै यहीँ आउनुहुन्छ, मेरो बच्चा हातबाट फुस्किसक्यो। एकजना हाम्रो अस्ति एउटा वर्कसप थियो, त्यो वर्कसपमा एकजनाले के भन्नुभयो भने 8, 9, 10 को वर्कसप थियो, 8, 9, 10 को बच्चा भेला गर्दाखेरि मैले धेरै स्कुलमा 8, 9, 10 को बच्चा भेला गरेर वर्कसप चलाएँ, तर तपाईँहरूको बच्चा जस्तो अनुशासित बच्चा मैले कहीँ पनि देखेन भन्नुभएको थियो उहाँले। यति अनुशासन उनीहरूले क्वेसन गर्ने, यति अनुशासन भए अनुशासनभित्र रहेर क्वेसन गर्थे भने अरू स्कुलमा चाहिँ नि त्यो टिचरलाई यार भनिदिने, गएर घोच्न खोज्ने टिचरलाई होइन, त्यस्तो अब अलिकता त्यो गोजी चेक गऱ्यो भने पनि केही न केही भेटिने। हामी एभ्री विक बच्चाको पकेट चेक गर्छौँ माथिल्लो क्लासमा, तल त त्यो प्रब्लम छैन। धेरै स्कुलमा त्यो प्रब्लम छ, अहिले हरेक स्कुलमा त्यो प्रब्लम छ, हरेक प्रिन्सिपलको एउटा चाहिँ टाउको दुखाइको विषय त्यो। तर बच्चालाई चाहिँ गाइडेन्स नपुगेर हो कि जस्तो पनि लागिरहेछ मलाई। हामीले चाहिँ त्यो एउटा अभियानै चलाएको थियौँ स्कुलमा, चाहिँ एउटा अभियान के चलायौँ भने एभ्री विक बच्चाहरूको चेक गर्ने, इभन म त्यो कुन कुन ठाउँमा यिनीहरू छुट्टी भएपछि जान्छन् स्कुल लिएर त्यो ठाउँमा पनि गएर पनि ट्राई गरेर कहाँ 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 कस्तो कस्तो बच्चाहरू जान्छन्, हाम्रो बच्चाहरू जान्छन् कि जाँदैनन् भन्दा धेरै जसो स्कुलका बच्चाहरू चाहिँ गएको देखिन्छ, स्कुलका बच्चाहरू गएका देखिन्छन् विभिन्न स्कुल, सबै स्कुलको प्रब्लम छ त्यो।
ग्यादरिङ।
तर एभ्री डे बच्चाहरूलाई चाहिँ एउटा मोटिभेसनको सेसन चाहिँ चलाउनु पर्ने एकदम आवश्यक देखिन्छ। अब हामी के छौँ, मोटिभेसनको सेसन भन्दा बढी जरुरी हामीलाई अहिले त्यो नम्बर छ कि बच्चाले जसरी पनि नम्बर ल्याउनु पर्यो, साम दाम दण्डभेद जे जे गरेर भए पनि बच्चाले नम्बर ल्याउनु पर्यो, जिपिए ल्याउनु पर्यो।
जिपिए ल्याउनु पर्यो, 4 जिपिए 3.95 यस्तो चाहिँ।
हो, हाम्रो पनि त हामी पनि पढेरै आएको हो नि त। हाम्रो अवस्थामा पनि हामी क्लास टपर अहिले कहाँ छ होइन, एकदम एभरेज नम्बर आएका बच्चा कहाँ छन्। सफलता भनेको पैसामा मात्रै मापन गरिँदैन नि त, सफलता भनेको त समाजमा उसले केही गरेको हुनु पर्यो, आत्मसन्तुष्टि हुनु पर्यो, सबभन्दा ठुलो सफलता त्यो। डक्टर भएर पनि त कतिपय मान्छेहरू चाहिँ नि डिप्रेसनमा गएको अवस्था पनि त छ नि त होइन। त्यो हुनाले हामीले हाम्रो अभिभावकले के बुझ्नु पर्यो भने केलाई सफलता मान्ने, बच्चालाई हामीले यो बनाउने भनेर अहिलेदेखि नै त्यो मार्ग बच्चाको चाहिँ कोरेर राख्ने होइन। हामीले आज एकजना एडमिसनको लागि आउनुभएको थियो नर्सरीमा, उहाँले मलाई के भन्नुभयो भने, म्याम इन्डियन हुनुहुन्थ्यो उहाँ, मलाई के भन्नुभयो भने म आफ्नो बच्चालाई डक्टर बनाउन चाहन्छु, के के गर्नुपर्ने हो म सबै गर्छु, मेरो बच्चालाई चाहिँ राम्रो गाइडेन्स दिइदिनु होला भन्नुभएको थियो उहाँले मलाई। मैले अहिले तपाईँले भनेर के पनि हुँदैन, तपाईँले सोचेको कुराहरू बच्चाले नगरिदिन सक्छ, त्यो हुनाले अहिले त्यो कुरा नसोच्नुहोस्, बच्चालाई चाहिँ राम्रो गाइडेन्स चाहिँ हामी पक्कै पनि दिन्छौँ, चाहे डक्टर बनोस् चाहे असल नागरिक मात्रै बनोस्, हामी आफ्नो तर्फबाट गर्ने सबै गर्छौँ। बच्चालाई त्यो तिमी डक्टर बन्नुपर्छ, तिमी यो बन्नुपर्छ भनेर अहिलेदेखि तपाईँले बच्चालाई भन्यो भने ऊ बच्चा ठुलो हुँदासम्म उसले त्यो डक्टर बन्न सक्ने अवस्था पुरा भएन मानौँ, उसको 9, 10 मा ऊ नर्मल विद्यार्थी भयो, धेरै ट्यालेन्ट भएन र उसले म डक्टर त म पढ्न सक्दिनँ होला, मलाई म्याथ यति गाह्रो लाग्छ अथवा मलाई साइन्स यति गाह्रो लाग्छ, म पढ्न सक्दिनँ होला भन्ने उसलाई जब फिल हुन्छ, अनि उसले सानोदेखि मेरो आमा बुवाले मलाई जुन प्रेसर दिनुभएको थियो, इन्डाइरेक्टली प्रेसर नै हुन्थ्यो पनि, उसलाई कस्तो फिल हुन्छ, तिमी यो बन्नु प्रेसरै हो नि, तिमी यो बन्नुपर्छ, तिमी यो बन्नुपर्छ, तर बच्चाले चाहिँ आमा बुवाले भने अनुसार पुरा गर्न सकेन भने त्यसपछि बच्चा चाहिँ डाइभर्ट हुन्छ।
तिमी डाक्टर बन्नुपर्छ, तिमी खेलाडी बन्नुपर्छ भने प्रेसरै हो।
त्यसपछि ऊ मेन्टली उसले चाहिँ नि अब म यो गर्नै सक्दैन, मेरो आमा बुवाको इच्छा धेरै छ, म प्रति धेरै विश्वास गर्नुभएको छ उहाँहरूले, अब म गर्न नसक्ने भएँ, अब चाहिँ म बर्बाद भएँ भनेर अनि ऊ चाहिँ डिप्रेस्ड हुँदै जान्छ। त्यसपछि उसले चाहिँ आमा बुवाबाट टाढा भाग्ने, टिचरबाट टाढा भाग्ने, त्यस्तो गर्न थाल्छ। त्यो टाढा बच्चा कमजोर हुनुको एउटा लक्षण त्यो पनि हो, टाढा भाग्न थाल्छ पढाइदेखि। त्यही भएर हामीले तिमी जे एज you विस जे गर तिमी गर, आफ्नो तरिकाले गर, तिमी असल नागरिक चाहिँ बन्नुपर्छ। हामीले चाहिँ यो बन ऊ बन भन्दैनौँ, तिम्रो इच्छा अनुसार गर, तर असल बन, पढ, मेहनत गर, सबैलाई सम्मान गर भनेर हामीले यति सिकाइदियौँ भने त्यो मात्रै शब्दले बच्चाले काउन्सिलिङ पाएको छ भने त्यो बच्चा बन्छ कि सर, 100% बन्छ। तर जुन घरमा चाहिँ नि त्यो प्रेसरमा बच्चा हुर्केको हुन्छ त्यो घरमा लागिहाल्यो त राम्रै भयो, बन्दै बन्दैन भन्ने पनि होइन, तर केही केसहरू हुन्छ नि त, एक्सेप्सनल केसहरू हुन्छ नि। बच्चा 100 जनामा 100 राम्रो हुने भन्ने त हुँदैन। केही इन्भाइरोमेन्टले राम्रो बनाउला, केही प्यारेन्ट्सको गाइडिङबाट होला, केही स्कुलको इन्भाइरोमेन्टले पनि राम्रो बन्छन्। हामीले सबै पक्ष हेर्नु पर्यो, स्कुलको तर्फबाट पनि कतिको गाइडेन्स छ, प्यारेन्ट्सको, बच्चाको आफ्नो एफोर्ट, समाज। अब अहिलेको त समाज पनि त फरक छ।
समाज चाहिँ
हामीले चाहिँ एउटा कुरा सिकाउँछौँ बच्चालाई, तर उसले गएर समाजबाट अर्कै कुरा सिकिसकेको हुन्छ। समाजै हाम्रो कति विकृति भइसकेको छ समाजमा पनि। अब हाम्रो एउटा स्कुलमा एउटा नयाँ सिस्टम के सुरु गरेको थिएँ 2 वर्षदेखि भने, हाम्रो संस्कार होइन केक काट्ने, पिजीदेखि नै हाम्रो संस्कार केक काट्ने होइन, हाम्रो संस्कार भनेको दियो बाल्ने हो, टिका लाउने हो, आशीर्वाद लिने हो भनेर पिजीदेखि नै त्यो संस्कार दिउँ भनेर फलफुलहरू मगाउने, फलफुलको चाहिँ केक जस्तो बनाइदिने बरु, अथवा सानो सानो टुक्रा बनाएर खुवाउने, र एउटा प्लान्ट अनिवार्य रोप्नुपर्ने बच्चाले आफ्नो बर्थडेको दिन हजुर अनिवार्य रोप्नुपर्ने एउटा प्लान्ट चाहिँ, र एउटा डोनेसन बक्स बनाइदिएका छौँ।
कस्तो राम्रो।
100, 200, 50, 25 जति भए 5 रुपियाँ भए पनि त्यो दिन चाहिँ डोनेट गर्ने भनेर जारी छ, जारी छ।
त्यो सिलसिला जारी छ यहाँ।
तर त्यसमा फेरि एउटा कुरा के छ भने, के छ प्यारेन्ट्सले फोन गर्नुहुन्छ, त्यहाँको सिस्टम के छ, म केक पठाइदिनँ। पहिलो वर्ष त केकको लागि अलिकता टिचर प्यारेन्ट्ससँग घम्चाघम्ची पनि भएको छ हाम्रो, केकै अलाउ गर्नु न, बच्चा चाहिँ कति इन्ट्रेस्टेड थियो केक भनेर भन्नुभएको थियो, घरमा काट्नु होला अथवा सकभर त्यो संस्कारबाट हामीले अहिलेको मुना जो छ नि कलिलो, त्यसैलाई नै सिकाइ गर्दै गयो भने न माथि गएर उनीहरूले केही न केही राम्रो गर्छन् होइन।
राम्रो।
10 क्लासको लागि त केक नकाट भनेर त हुँदैन, गएको जेनेरेसन त गयो, जे भयो भयो।
गयो।
अब हामी मेन्टर भएर, हामी एउटा टिचर भएर एउटा समाजको चाहिँ नि शिक्षण पेसामा लागिसकेपछि त केही राम्रो काम गरेर त मर्नु पर्यो नि त भनेर चाहिँ त्यो सुरुवात गरेँ। सुरुमा चाहिँ अलिक कम्प्लेन पनि आयो, तर राम्रो प्यारेन्ट्सहरूले एकदमै एप्रिसिएट गर्नुभयो, राम्रो भन्नुभयो, पठाउनुहुन्छ भने। तर अझै पनि केही प्यारेन्ट्सहरूले चक्लेटको प्याकेट पठाइदिने त्यस्तो पनि गर्नुहुन्छ, हामीले अलाउ नगर्नु। अब केही केही बच्चाहरूको प्यारेन्ट्सले कसैले अम्बा कसैले आँप लगाइदिनु भएको छ उता, अब त्यो बच्चाले त्यही आफू त्यही पढ्दै जाँदा त्यो अम्बा खान पाउँदा कति खुसी लाग्ला उसलाई भनेर त्यसरी आफ्नो मुनाबाट त्यो चाहिँ संस्कार दिन खोजेका छौँ हामीले बच्चाहरूलाई चाहिँ।
हो, आफूले रोपेको मुनाबाट।
तर त्यो संस्कार हामीले मात्रै गरेर नहुँदो रहेछ जस्तो किन लाग्यो भने, समाजले एउटा गरिरहेछ, प्यारेन्ट्सले अर्कै गरिरहेछ, होटेलमा गएर पैसा खर्च गर्छ तर चाहिँ गरिबलाई खुवाउनु सक्दैन होइन।
गर्छ।
एउटा चाहिँ नि टिचर्स डेमा चाहिँ नि बच्चाहरूले पर्स लिएर आउँछन्, एउटा किताब कसैले गिफ्ट दिन सकेन। पुरै क्लासमा गएर मैले हिजो भने कुन कुन स्टुडेन्टले आफ्नो टिचरलाई टिचर्स डेमा बुक गिफ्ट गर्यो, एउटा पनि विद्यार्थीले बुक गिफ्ट गरेको छैन।
कस्तो राम्रो कुरा।
अब त्यो काउन्सिलिङमा एभ्री डे गरेर अब बिस्तारै चाहिँ टिचर्स डेमा बुक दिनुपर्छ भन्ने पार्छु जस्तो लाग्यो। यसपालि मैले ट्राई गर्न खोजेको थिएँ कसैले बुक दिन्छ कि भनेर, कुनै पनि बच्चाले बुक ल्याएन, केही कोही पनि आएन।
स्वस्फूर्त रूपमा बुक लिएर कोही पनि आएन।
अब हामीले हाम्रो टिचर्स डे हो भोलि, तिमीले मलाई बुक ल्याइदियो त भन्न मिलेन।
मिलेन।
त अब काउन्सिलिङ गर्दैछौँ हामी होइन। त्यो दिन किताब पठन संस्कृतिको विकास गर्ने कुराहरू भयो। अब सबै अहिले त अब सबै स्क्रिनमा नै हेर्छन् उनीहरूले, पढ्नु पनि पर्छ भनेर सिकाउनु पर्यो। अब चाहिँ कतिजनाले स्कुलमा बुक डोनेट गरेको छ, कतिले टिचरलाई चाहिँ बुक दिएको छ, कसैले पनि गरेको छैन भन्दा आज हिजो 2-3 दिन म क्लासहरूमा गएर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ए म्यामहरू त यसमा पो खुसी हुनुहुने रहेछ, सरहरू त यसमा पो खुसी हुनुहुने रहेछ, हामीले गल्ती गऱ्यौँ भन्ने फिल चाहिँ केही बच्चाहरूलाई भएको मैले फिल गरेको छु।
हो।
मलाई लाग्छ अर्को पटक चाहिँ बुक आउँछ होला।
अब यो विद्यालयमा चाहिँ यहाँले यो चिजहरू चाहिँ भए, यी चिजहरू चाहिँ अझै बाँकी छन् जसका लागि विद्यालय अझ राम्रो गर्न सक्छ भन्ने के के सोचिरहनु भएको छ?
हाम्रो चाहिँ लगभग लगभग पूर्वाधारहरू चाहिँ लगभग लगभग भौतिक पूर्वाधारमा चाहिँ हामी लगभग अब भइसकेको छ हाम्रो। एउटा दुईवटा कुराहरू, अब एउटा हल चाहिँ हाम्रो अलिकता ठुलो हुनुपर्ने, अलिक सानो भयो भन्ने लाग्छ, तर भौतिक पूर्वाधारमा लगभग हामी चाहिँ सबै कुरा हाम्रो भयो। एउटा साइन्सको ल्याब बन्ने तयारी भइरहेछ, बाँकी सबै छ। प्लस टूमा त साइन्सको ल्याब अलग्गै छ बिल्डिङ, त्यहाँ छँदैछ। स्कुल लेभलको लागि पनि अलग्गै साइन्स ल्याब गर्ने भनेका छौँ। एउटा चाहिँ स्टुडियो, बच्चाहरूको लागि एउटा स्टुडियो तयार गर्ने क्रममा छौँ हामीहरू।
पडकास्ट।
हजुर, पोडकास्ट स्टुडियो त्यो चाहिँ हाम्रो निर्माणाधीन नै छ। बाँकी अब मैले यो स्कुलमा चाहिँ हाम्रो भौतिक पूर्वाधारमा त के पनि समस्या छैन। मैले देखेको समस्या भनेको चाहिँ काउन्सिलिङ, प्यारेन्ट्सहरूमा चाहिँ आफ्नो बच्चालाई कसरी सत्मार्गमा लैजाने अथवा चाहिँ राम्रो व्यक्ति कसरी बन्ने भन्ने काउन्सिलिङको कमी भएको चाहिँ फिल गरेको छु। बच्चाहरूलाई चाहिँ नम्बरमा मात्रै नभागिदिए हुन्थ्यो, सबै नम्बरमा मात्रै प्यारेन्ट्सहरू यसरी नभागिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। राति पल्टेको बेलामा पनि मेरो दिमागमा त्यही हुन्छ, सुर्ता नै त्यही हुन्छ, कसरी प्यारेन्ट्सलाई सम्झाउँ, कसरी चाहिँ नि अबको जेनेरेसनलाई चाहिँ हामीले नम्बरमा काउन्ट गर्ने होइन, नम्बर मापन होइन, बच्चा त नम्बरभन्दा धेरै अगाडि बढिसकेका छन् होइन।
हो।
हामीले पाठ पढ्यौँ र त्यो पाठ पढेपछि बच्चाले क्वेसन आन्सर याद गर्छ, फलाना कति सालमा जन्मिनु भएको थियो भन्ने याद गर्छ र उहाँको मृत्यु कहिले भएको थियो, उहाँका कृतिहरू के के हुन् त्यति याद गर्छ उसले। तर त्यो किताब पढ्दा, त्यसबाट पाउने त्यो च्याप्टर पढ्दा त्यो प्रेरणा के मिल्यो त हामीलाई, एउटा चाहिँ नि मान्छे सन्देश के हो त्यो चाहिँ, त्यो कहिले पनि त्यो हुन्छ नि उहाँहरूले आत्मसात गर्नुभएको छैन कि बच्चाहरूले कसैले पनि।
हो। सन्देश के हो त?
त्यो आत्मसात गर्नुको लागि, त्यो किसिमको पढाइ गर्नुको लागि त धेरै टाइम लाग्छ नि त हामीलाई। अब टाइम लाग्छ, हामीले एउटा च्याप्टर पढाएपछि त्यो च्याप्टर मा भएको जुन पात्र हुनुहुन्छ त्यो पात्र जस्तो बन्न पाए म पनि हुन्थ्यो भनेर आत्मसात गर्नुलाई त टाइम लाग्छ नि त। क्वेसन एन्सर रट्या जस्तो त होइन नि त। अब त्यो हामीले क्वेसन एन्सर रटाउन थाल्यो भने रिजल्ट एकदम टाइममा आउँछ, रिजल्ट आउँछ। तर हामी चाहिँ, म चाहिँ कस्तो, हामी चाहिँ हाम्रो टिमले चाहिँ कसरी काम गरिरहेछ भने विशेष गरेर त्यो पात्रलाई नै आत्मसात गरौँ, त्यो पात्रलाई आत्मसात गरेर त्यो पात्रको बारेमा सबै सिकौँ। लेख्न जान्नुपर्ने कुराहरू त बच्चालाई सिकाउँछौँ, हामीले सिकाउनुपर्छ, मात्रा सात्राको ज्ञान त चाहियो।
अनुसरण गर्ने कुरा के हो त्यो गरौँ।
अनुसरण के गर्ने त, त्योबाट अनुसरण पनि त गर्नु पर्यो। अब हामीले जङ्क फुड खाँदैन भनेर, खानु हुँदैन भनेर पिजीदेखि सिकाइरहेछौँ, तर बच्चा जङ्क फुड खाइरहेछ, अनि त्यो कहाँबाट मिसिङ भइरहेछ त भन्ने कुरामा लागिरहन्छौँ क्या हामी, कसरी त्यसलाई चाहिँ।
यस।
अब त्यसको लागि त रिजल्ट ढिलो आउँछ हेर्नुहोस् होइन, प्यारेन्ट्सले रिजल्ट ढिलो चाहँदैन। उनीहरूलाई हस्पिटल गयो भने पनि बच्चा ज्वरो आएर रोइरहेछ भने फ्लेक्जोन नखाएसम्म बच्चा चुप लाग्दैन भने फ्लेक्जोन खुवाएर भए पनि बच्चालाई चुप लगाउनु पर्यो।
चुप लाग्छ।
कुनै डक्टरले औषधि दिँदैन टाइममा भन्नाले तपाईँलाई म औषधि दिँदिनँ, तपाईँको बच्चा 2 दिनमा सन्चो हुन्छ, औषधि दिनु हुँदैन, तातो पानी खुवाउनुहोस्, अहिले औषधि दिनु हुँदैन भने त्यो डक्टर नराम्रो हुन्छ अहिले।
हो।
यस्तो जमाना छ। यो जमानामा हामीले अब खै अब यो धेरै पुरानो कुरा गरेको हो वा के हो मलाई थाहा छैन, त्यसरी हामी अघि बढ्न चाहिँ खोजिरहेछौँ। तर मलाई लाग्छ अबको 10 वर्षपछि चाहिँ एउटा चाहिँ मोडल स्कुल हाम्रो मोडल चाहिँ बन्छौँ कि जस्तो लागेको छ मलाई, त्यसरी गयो भनेदेखि चाहिँ। अब अर्को कुरा 4 GPA को कुरा छ है, मलाई चित्त नबुझेको कुरो हुन त एउटा प्रशासक एउटा स्कुलको अनरले एउटा यस्तो कुरा गर्ने चाहिँ होइन। म व्यक्तिगत रूपमा चाहिँ मलाई स्कुलमा जब स्कुलमा बच्चाहरूले नम्बर एससीमा नम्बर आइसकेपछि एउटा 4 GPA आउने बच्चाको ठुलो, अनि अलि कम आउनेको सानो, अलि कम आउनेको सानो र कम आउनेको सबभन्दा सानो भनेर फोटो राखेका हुन्छन् ठुलो।
फोटै नराख्ने। कुनै कुनै फोटो पनि राख्दैन, एभरेज हुन्छ अनि उसको पर्सेन्ट मात्रै राखेको हुन्छ।
कसैको फोटो पनि राखिदिँदैनन्, कसैको फोटै राखिदिन्नन्, ओभरअल बच्चाहरूको फोटो राखिदिँदैनन्, फेल भएको बच्चाको फोटै हुने कुरै भएन होइन।
हो।
फेल भएको बच्चा चाहिँ असफल मान्ने हामीले, हाम्रो सफलता र असफलताको मापन के हो भन्ने पनि त होला नि त। एउटा एसीमा फेल हुने बित्तिकै त्यो बच्चा असफल भएर भएन नि त। हो, यो कुरा चाहिँ मेरो भित्र गढेको कुरा। अब मैले प्रशासनसँग पनि यो कुरा गर्न त सक्दिनँ, मैले नहाल्नुहोस् भन्न सक्दिनँ, प्रशासनले मान्दैन, किनकि हामीले लगानी गरेका छौँ, जे मार्केटमा बिक्छ त्यही गर्ने हो, अनि मार्केटमा बिक्ने नै गर्ने हो नि त। हामीले त अहिले समाजै त्यस्तै छ, तर मार्केटमा बिक्ने मात्रै होइन, हामीले बच्चाको भविष्य पनि हेरिदिनुपर्छ भनेर 4 GPA आएको बच्चाको पछाडि पुरै समाज लागेको हुन्छ, सबैले उसलाई बोलाउँछ, पुरस्कार दिन्छ, मिडिया त्यसैसँग छ, सबै त्यसैसँग छ, सबै मिडिया पनि त्यसैसँग छ, समाज त्यसैसँग छ, हरेक कार्यक्रममा उसले पुरस्कार पाइरहेछ, उसैले मात्र एप्रिसिएट पाइरहेछ भने बाँकी जो 4 GPA नल्याएका बच्चाहरू चाहिँ कहाँ जाने त?
मिडिया त्यसैसँग छ, सोसल सब सब।
ती बच्चाहरू चाहिँ नेपालका होइनन् अथवा ती बच्चा विद्यार्थी नै होइनन् कि समाजका होइनन् र ती बच्चा चाहिँ विद्यार्थी होइनन्, उनीहरूको भविष्य नै छैन, उनीहरू सिद्धे भनेको त होइन नि त।
समाजका
त्यही भएर यो पर्सेन्टेजको आधारमा बच्चालाई मापन गर्ने जुन सिस्टम छ नेपालको, त्यो चाहिँ बन्द होस् भन्ने चाहन्छु म चाहिँ व्यक्तिगत रूपमा। सायद धेरैलाई लागेको पनि होला, कसैले भन्न सक्नु होला, कसैले नसक्नु होला, क्लियर कट बोलिदिने बानी छ, क्लियर कट नै बोलिदिएछु। अनि म चाहिँ त्यो लास्ट बेन्चमा बस्ने बच्चा पनि यही हाम्रो समाजको हो र त्यसले पनि लाइफमा केही गर्न सक्छ, र 4 GPA वाला पनि हाम्रै समाजको, त्यो हाम्रै बच्चा हो, त्यसले पनि लाइफमा केही गर्न सक्छ। पछाडि बस्ने बच्चा अथवा नम्बर कमाउने बच्चालाई हामीले डिमोलाइज चाहिँ गर्नु भएन, गर्नु हुँदैन, डिमोलाइज गर्नै हुँदैन।
कमजोर आकलन गर्नु हुँदैन।
ऊ अझ एक्सिलेन्ट पनि हुन सक्ला त, लाइफमा भएको छैन नि त्यस्ता केस कति भएको छन्।
हजुर।
हामीसँगै पढेका विद्यार्थीहरू टपर कहाँ गए कहाँ गए, पछाडिका विद्यार्थीहरूले कति प्रगति गरेका छन् होइन।
राम्रो गरेछ।
त्यसले गर्दाखेरि हाम्रो मापन गर्ने जुन हाम्रो यो समाजले जुन एउटा बनाएको छ नि मापन गर्ने, यो चाहिँ गलत हो कि। यो चाहिँ हाम्रो मिडियाबाजीदेखि लिएर समाज, फेसबुक, यो सबैमा त्यही मापन गर्ने तरिका छ। जसले 4 GPA ल्यायो, फलानाको छोरीले 4 GPA ल्यायो, तिमीले के पनि ल्याएनौ, तिमीलाई यति नम्बर ल्याउनु पर्ने, खै तिमीले ल्याएनौ भन्ने चाहिँ त्यो प्यारेन्ट्सले प्रेसरको रूपमा बच्चालाई गराइराखेको छ। इभन पिजीमा पनि मेरो बच्चाले अहिलेसम्म 2 वर्ष भर्ना गरेको भयो, एउटा स्टिक पनि तान्न सकेको छैन भन्ने पनि आउनुहुन्थ्यो त्यतिखेर मन्टेसोरी सुरु गर्दा। तर बिस्तारै तिनै बच्चा यति राम्रो भएर गएछ नि त। त्यो हुनाले अहिले त यिनीहरूको खेल्ने उमेर हो, 3-4 क्लाससम्म त बच्चा मजाले खेलेर जति पढ्छ घरमा जे गर्छ ठिक छ, स्कुलमा पढेर आउँछ, घरमा उसलाई बर्डन नदिनुहोस्।
हो।
एकजना प्यारेन्ट्स आज हिजो आउनुभएको थियो, मैले 3 घन्टासम्म ट्युसन लगाएको छु भन्नुभयो कि बच्चा युकेजीमा पढ्छ, 3 घन्टा ट्युसन लाउँदा पनि मेरो बच्चाको नम्बर कमायो भन्नुभयो उहाँलाई। मैले त्यो ट्युसन आज नै बन्द गरिदिएछु। मैले तपाईँको बच्चा पढाइमा मात्रै एक कुरो किताबलाई मात्रै हेरिराख्यो भने अरू कुरा कहिले सोच्ने, कसरी क्रिएटिभ हुने, बच्चामा सोच्ने शक्तिको विकास कति बेला हुने?
सोध्छ।
अरू क्रिएटिभिटी चाहिँदैन बच्चालाई, अरू गेममा लगाउनुहोस्, ऊहरूमा लगाउनुहोस्, खेलकुदहरूमा लगाउनुहोस्, डान्स क्लासेसहरूले कन्फिडेन्स लेभल बढाउँछ, डान्स क्लास जोइन गराउनुहोस्। अब डान्सले त्यो नाचेर के हुने हो भन्छ होइन, डान्सले यति हाई लेभलको कन्फिडेन्स बिल्ड गर्छ बच्चामा। 5 क्लाससम्म बच्चालाई मजाले डान्समा लगाइदिनुपर्छ, त्यसले यति हाई लेभलको कन्फिडेन्स बिल्ड। त्यो पेन्टिङ गरेर खाना पुग्ने हो र भन्छ, त्यसले कन्सन्ट्रेसन पावर यति धेरै बढाउँछ। त्यो प्यारेन्ट्सले किन बुझ्नुहुन्न? काठमाडौँतिर अनि इन्डियातिर विदेशतिर स्विमिङ गराउन लैजान्छ बच्चालाई, तपाईँको चाहिँ घोडसवारी गराउँछ होइन, विभिन्न ठाउँमा ट्रेकिङहरू गराउँछ।
ट्रेकिङ
त्यो गराएर के फाइदा भनेर हेर्ने, त्यसले इन्डाइरेक्टली दिने बेनिफिट त लङ टर्म छ नि त। त्यसले त बच्चालाई हरेक ठाउँमा हरेक क्षेत्रमा आफूलाई कसरी चाहिँ नि प्रेजेन्ट गर्ने भनेर सिकाइरहेको हुन्छ नि त। किताबमा मात्र एक करोड लाग्यो भने हामी सरकारी निजामती कर्मचारीमा पास हुला, त्योभन्दा बाहेक अरू केही पनि हुन सक्दैन। निजामती कर्मचारीमा पनि एक करोड लागेको लागे गर्ने पास हुने हुन्, बाँकी चाहिँ नि सब्जेक्ट म्याटरमा एभरेजवाला हुँदैनन्, रट्न नसक्ने हुँदैनन् होइन।
एभरेजवाला हुँदैन, हुँदैन।
अब कपी पनि हामीले चेक गर्छौँ नि, कपी चेक गर्दाखेरि एकदमै एकदम सटिक आन्सर लेखेको छ त्यसलाई 5मा 5 दिन्छौँ हामीले, तर घुमाइ फेरि आफ्नो मौलिकतामा लेखेको छ भने 3 पाउँछ उसले।
भ्यू
अब 3 पाउने बच्चा कमजोर मान्ने कि त्यो 5 रटेर 5 पाएकोलाई, अब उसले 5 पाएकोले त 100% अब्बलकोलाई मान्ने भन्ने मापन त चाहियो नि त।
अब्बलकोलाई मान्ने।
अब उहाँ 5 पाएको विद्यार्थीलाई चाहिँ प्यारेन्ट्सले अब्बल मानिरहेको हुन्छ, तर म चाहिँ नि त्यो जसले घुमाइ फिराइ लेखेर नम्बर चाहिँ कम ल्याएको छ, तर चाहिँ ऊ यति क्रिएटिभ छ, उसले कुरा गर्दाखेरि उसले आन्सर लेख्दा त्यसको क्रिएटिभिटी झल्किन्छ नि, त्यो बच्चाले 2 नम्बर पाएको हुन्छ कि। अब प्यारेन्ट्स आउँछ मेरो बच्चा लद्दु भयो 2 नम्बर मात्रै ल्याएको छ अथवा जस्ट पास मात्रै भएको छ, मेरो बच्चा लद्दु भयो भनेर उहाँ नै आउनुहुन्छ, भविष्यमा फेरि राम्रो गर्ने तिनै बच्चाले। त्यो चाहिँ मैले फिल गरेको कुराहरू हो।
अघि यहाँले स्क्रिनको कुरा गर्नुभयो, विद्यालयमा यहाँले चाहिँ ठ्याक्कै अघि टिचर्स डेको डेमा पनि यहाँले चाहिँ बुक दिने परम्परा छैन भन्नुभयो। यहाँले कस्तो वातावरण बनाउनु भएको छ पठन संस्कृतिको लागि अथवा बुक रिभ्यूको कुराहरू, यी कुरालाई कसरी चाहिँ प्राथमिकतामा राख्नु भएको छ?
हजुर हजुर, म त पढ्छु, लाइब्रेरी छ हाम्रो, लाइब्रेरीमा बच्चाहरू गएर पढ्छन् पनि बुकहरू।
लाइब्रेरी कस्तो छ यहाँको?
अब टाइम हुन्छ, लाइब्रेरी टाइम भनेर छुट्याएको हुन्छ, इङ्ग्लिस र नेपालीको टिचरले चाहिँ लाइब्रेरी टाइम भनेर छुट्याएको टाइममा लगेर बच्चाहरूलाई लाइब्रेरीमा पढ्छन् उनीहरूले। पढेर केही कुराहरू नबुझ्यो भने उनीहरूले टिचरलाई सोध्छन्। पढ्नुपर्छ भन्ने संस्कृतिको विकास गर्न चाहिँ हामीले खोजेको छ, नखोजेको चाहिँ होइन। तर के छ भने घरमा जाँदा अभिभावकले मोबाइल चलाइरहेको हुन्छ होइन, घरमा जाँदा चाहिँ नि बुवाले यता मोबाइल चलाउँछ, मम्मीले उता मोबाइल चलाउँछ, अर्को सिनियर मान्छेले उता मोबाइल चलाइरहेको हुन्छ, अनि बच्चालाई त्यो वातावरण त छैन नि त पढ्ने। अनि उसले पनि त्यो अब यस्तो टेक्नोलोजी आइसक्यो कि तुरुन्त हाम्रो हातमा चाहियो कि हरेक कुरा, हामीलाई हरेक कुरा हातमा चाहियो। त्यो पढेर मैले त्यो पढ्दा 1 घन्टा लाग्छ एउटा किताब पढ्दा भने त्यसको सार के हो भनेर गुगल गर्ने बित्तिकै सारबाट भेटिन्छ भने किन पढ्ने भन्ने मानसिकता आइसकेको छ। त्यो अलिक च्यालेन्जिङ चाहिँ हामीलाई पठन संस्कृतिको विकास गर्न चाहिँ अलिक च्यालेन्जिङ चाहिँ छ। हाम्रो एजको मान्छेहरूले जति किताबहरू पढ्छन् अहिलेको जेनेरेसनले चाहिँ किताबहरू पढ्दैन, एकदम घटिसकेको छ, एकदम घटिसकेको छ।
घटाइसक्यो।
हामीले कति त्यो नाटक गरेनौँ कि एउटा पृथ्वीनारायण शाह सरी लेख लक्ष्मी प्रसाद देवकोटा र अनि हाम्रो भानुभक्त आचार्य दुईजना चाहिँ माथि भेट भएछ होइन। भेट भइसकेपछि उहाँहरूको वार्ता मैले आफै डिजाइन गरेको थिएँ, मैले आफैले त्यो वार्ताहरू मैले आफै बनाएर बच्चालाई दिएको थिएँ। वार्षिक उत्सवमा हामीले देखाएको थियौँ, धेरै प्यारेन्ट्सले एकदमै मन पराउनु भएको थियो त्यो डायलगहरू के। पठन संस्कृति त एकदमै हराएर गयो भन्ने माथिबाट हेरेर उहाँहरूले तल हाम्रो सबैको हात हातमा मोबाइल छ तर पठन संस्कृति त हरायो, हामीले यति धेरै चाहिँ गरेर आएको त के अर्थ भयो त?
हो।
हामीलाई माला लगाइदिएर एउटा चाहिँ भानुभक्त आचार्य जन्म जयन्तीमा चाहिँ एउटा माला लगाइदिएर फुल अर्पण गरेर हामीलाई सम्झिन्छन्, हामीलाई सम्झिनका लागि त किताब पढिदिनु पर्यो भन्ने उहाँहरूको त्यस्तो खालको त्यो एउटा सन्देश बनाएको थिएँ मैले।
एउटा क्रिएटिभ बनाइदिनु
त्यो सानो सानो माइनर माइनर कुराहरू, पुराना पुराना मिसिङ कुराहरूलाई चाहिँ कसरी चाहिँ अहिले ल्याउन सकिन्छ, कसरी बच्चामा त्यो राख्न सकिन्छ भनेर लागिराखेको हुन्छु म। कहिले क्लासमा जान्छु, बच्चाहरू फेरि कस्तो गर्छन् भने एक दिन क्लासमा गयो भने एभ्रिडे चाहिन्छ उनीहरूलाई, म एभ्रिडे आइदिए हुन्थ्यो यो म्याम भन्ने हुन्छ, एकदम मन्त्रमुग्ध भइहाल्छन् उनीहरू। तर अब त्यो प्रशासनिक काम पनि यति धेरै हुन्छ, अब एभ्रिडे चाहिँ जान भ्याउँदिनँ, तर विकली चाहिँ म क्लासहरूमा चाहिँ पसिरहेको हुन्छु।
लोड बढ्यो। अहिले यहाँले चुनौती के देख्नु भएको छ विद्यालय सञ्चालनको यो दौरानमा, जस्तो सिल्लिङ जोनबाट अहिलेको यो जोर्नीमा आउँदै गर्दाखेरि अबको च्यालेन्ज के हो विद्यालय सञ्चालनमा?
विद्यालय सञ्चालनमा सबभन्दा ठुलो च्यालेन्ज भनेको हाम्रो सरकारी नीति हो होइन। सरकार कस्तो छ भने हाम्रो नेपालमा सरकारै पछि नयाँ नीति आउँछ अनि उहाँले कार्यान्वयन गरेर हामीले भर्खर भर्खर एउटा चाहिँ डिजाइन गरेर खाका तयार गर्दासम्म त्यो सरकार ढल्छ, फेरि अर्को अर्थमन्त्री सरी यो शिक्षा मन्त्री आउनुहुन्छ, उहाँले फेरि आफ्नो नयाँ ल्याउनुहुन्छ, त्यसपछि हामीले फेरि त्यो बन्द गर्नुपर्छ। त्यो गर्दाखेरि एउटा चाहिँ नीति स्पष्ट भएन। सरकारको हरेक उहाँहरूले गरेको हरेक कामको हामी प्रशंसा गर्छौँ, हरेक काम हामी गर्न तयार छौँ र खुलेर प्रशंसा गर्छौँ। गर्नुहोस्, राम्रो नीति ल्याउनुपर्छ, देश अगाडि बढ्नुपर्छ। शिक्षामा चाहिँ नीतिको अभाव छ, एउटा चाहिँ सठिक नीति चाहिँ छैन। हाम्रो पाठ्यक्रमहरू पनि बच्चाहरूलाई चाहिँ रटन्ते खालको पाठ्यक्रमहरू भयो, त्यो चाहिँ कुनै क्रिएटिभ पाठ्यक्रम छैन। आजभन्दा 15-20 वर्ष अगाडि हजुरको मोबाइल हात हातमा नहुँदाखेरिका अवस्थामा जस्ता किसिमका पाठ्यक्रमहरू थिए त्यो किसिमले डिजाइन गरेकै परिमार्जित छैन।
अब परिमार्जित हुनु पर्यो।
केही अलिअलि अंश परिमार्जित गरेर आउँछ, तर ओभरअल खाका चाहिँ त्यही नै हो नि त। त्यही के छ, क्वेसन एन्सर रट, त्यही आन्सर लेख, त्यसमा नम्बर पाऊ, सिद्धो। त्यो होइन, व्यवहारिक ज्ञानलाई बढी फोकस गर्नु पर्यो भने अलिअलि बालेन सरकारले काठमाडौँमा सुरु त गर्नुभयो, त्यसले केही हदसम्म राम्रो पनि गर्यो, धनगढीमा पनि त्यो सुरु होस् भन्ने चाहना चाहिँ छ हाम्रो। यस्तो मिराकल होस्, यस्तो चाहिँ एउटा रिभोल्युसन, एउटा क्रान्ति आओस् अभिभावकहरूमा, ए हामी चाहिँ नम्बर पछाडि भाग्नु हुँदैन रहेछ, बच्चालाई त एकदम एउटा निगरानीमा राख्ने, ओपन इन्भाइरोमेन्टमा चाहिँ उसलाई चाहिँ हुर्किन दिने, उसको जिज्ञासाको आन्सर हामीले दिने, हामीले दिन सकेन भने अभिभावकले दिन सकेन टिचरहरूले दिन सक्ने गराउने, त्यो कुराहरू चाहिँ गर्नुपर्ने रहेछ भन्ने त्यो रिभोल्युसन चाहिँ आओस् र अनि हामीलाई सहज होस् भन्ने लाग्छ। स्कुल सञ्चालनका चुनौतीमा चाहिँ सरकारी तर्फबाट चाहिँ भएको भनेको एउटा मात्रै हो, उहाँहरूको नीति चाहिँ एउटा फिक्स नीति, दशौँ वर्ष काम लाग्ने नीति त चेन्ज हुनुपर्छ, ठिक छ, समय अनुकूल हुनुपर्छ, होइन, परिमार्जित त हुनु पर्यो, तर चाहिँ केही एउटा चाहिँ जेनेरेसनसम्म त एउटै हुने हो नि त।
परिमार्जित त हुनु पर्यो। हो।
एउटा जेनेरेसन 10 वर्षको छ भने 10 वर्षसम्म चाहिँ त्यो किसिमले डिजाइन होस् कि हाम्रो बुक्सहरू, हाम्रो पढ्ने तरिकाहरू। अब अहिले 5 दिन छ, 5 दिन हाम्रो स्कुल चलिरहेको छ, एक दिन बिदा छ, तर त्यो एक दिनको बिदामा पनि प्यारेन्ट्सहरूको यति धेरै असन्तुष्टि। उहाँहरूले यो कुरा किन बुझ्नुहुन्न कि टिचरले एक दिन दुई दिन बिदा पाएर रेस्ट गरेर जब सोमबार स्कुल आउँछ नि, फुल एनर्जीमा आउँछ, उसले धेरै कुरा दिन सक्छ। र त्यो ह्याङ भएर थाकेर पढाएको कुनै अर्थै छैन। हामीले बच्चाले अहिले पनि हामी पिजी नर्सरीमा बच्चाले थाकेर हाई हाई गरिरहेको छन्, उसलाई लगेर सुताइदिन्छौँ, तर प्यारेन्ट्सले चाहिँ मेरो बच्चाको मुखमा पानी छम्केर भए पनि उठाएर पढाउनु होला भन्नुहुन्छ। यति गलत छ क्या अहिलेको त्यो प्रविधि यो चाहिँ प्यारेन्ट्सहरूको। अब कसरी सम्झाउने, म आफूसँग आएको, मसँग ठोकिनु भएको प्यारेन्ट्सहरूले त लगभग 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 एभ्रिडे भेटिएका प्यारेन्ट्सहरू चाहिँ लगभग कन्भिन्स भएर जानुहुन्छ, तर केही दिन कन्भिन्स हुनुहुन्छ, फेरि रिजल्ट आएपछि ताल उयो हो। त्यही भएर अब ओभरअल नम्बर रिजल्ट 4 GPA 5 GPA school चल्ने चाहिँ हो। 4 GPA आयो, धेरै नम्बर यो स्कुलले धेरै पास, पर्चा राम्रो हुने, यो स्कुलले धेरै राम्रो नम्बर ल्यायो भन्ने त्यो चाहिँ एउटा स्कुल चल्ने एउटा माध्यम चाहिँ त्यो हो।
प्रचार राम्रो हुने,
तर ओभरअल भविष्य, स्कुलको भविष्य निर्धारण गर्ने भनेको चाहिँ त्यो स्कुलबाट पास भएर गएका बच्चाले कति प्रगति गरे, अबको 20 वर्षपछि अथवा 10 वर्षपछि उनीहरू कुन कुन क्षेत्रमा आबद्ध छन्, त्यसले कति रोजगारी हो
कति रोजगारीले प्राप्त गरे, कति चाहिँ आत्मनिर्भर बने।
हो त्यो चाहिँ माने राख्छ जस्तो लाग्छ।
हो।
त्यो चाहिँ एउटा चाहिँ विद्यालय राम्रो विद्यालय हो कि यो कस्तो विद्यालय भनेर छनौट गर्ने आधार चाहिँ प्यारेन्ट्सहरूलाई त्यो हुन सक्ला जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँहरूले लाग्ने गरेको एउटा आरोप के हो भने निजी विद्यालयहरू टोटल्ली व्यावसायिक भए होइन, अब यो यिनीहरू चाहिँ सेवामुखी त भन्छन् तर व्यावसायिक बढी भयो भन्ने आरोप लागिरहेको छ।
हजुर हजुर,
अब शिक्षा माफियादेखि लिएर बढी अनेक कुराहरू यहाँले सोसियल मिडियामा पनि हेर्नुहुन्छ होइन, त्यसलाई कुन एङ्गलबाट हेर्नु भएको छ यहाँले पब्लिकको भ्यू?
एकदमै एकदमै यस्तो छ। आरोप चाहिँ निजी क्षेत्रमा काम गर्ने विशेष गरेर विद्यालयहरूलाई त आरोप लागेकै छ। आरोप नलागेको नेपालमा कोही पनि छैन होला। मिडियालाई त्यही आरोप, स्कुल सञ्चालकलाई त्यही आरोप, तपाईँको नेताहरूलाई त्यही आरोप। इभन हाम्रो नेताले एउटा रोलेक्स घडी पनि लाउन पाउँदैन, उसको पैतृक सम्पत्तिबाट पनि एउटा घडीलाई राम्रो घडी लगाएर हेर्न पाउँदैन, हिँड्न पाउँदैन, किनकि मिडियाले खिचेर त्यसलाई चाहिँ जुम गरेर राखिदिइहाल्छ। उनीहरूको के छ भनाइ भने, हाम्रो समाजको भनाइ, हाम्रो चाहिँ एउटा वर्गको भनाइ कस्तो छ भने उसले चाहिँ फ्रीमा काम गरोस्, फ्रीमा काम गरोस्। उसले चाहिँ हाम्रो नेताहरू पनि जस्तो हामीले उनीहरूलाई चाहिँ भोट दिएर माथि पुऱ्याउँछौँ नि, मन्त्री हुन्छन्, के हुन्छन्, प्रधानमन्त्री हुन्छन्, उनीहरू पनि गाडीमा नहिँडुन्। गाडीमा हिँड्नु भने एकदमै त्यो मोटरसाइकलमा हिँड्नुहोस् अथवा अटो रिक्सामा हिँडेर जाओस् भनेपछि त्यो ठुलो प्रधानमन्त्री भयो।
हात्ती छाप चप्पलमै जाऊ सधैँ।
वा हात्ती छाप चप्पलमा गएको प्रधानमन्त्री ठुलो भयो। अब उसले चाहिँ स्टाइलिस्ट भएर उसले काम गर्यो भने त्यो चाहिँ अहिले बालेनले के अरे कानमा चाहिँ नि टप लगाउनु भएको छ नि त उहाँले, रवि लामिछानेले चाहिँ कपाल ठाडो पार्नुहुन्छ, तर अहिलेसम्म त उहाँहरू टिकिराख्नु भएको छ। केही वर्गले त उहाँहरूलाई पनि टप लगाएर हिँड्ने ट्यापे पनि त भन्छन् नि त होइन। त्यसै नेता चस्मा लाउने भन्छन् उहाँले, आरोप त लाउँछन्।
चस्मा लाउने संसदमा कालो चस्मा हो।
जेनेरेसन धेरै अगाडि बढिसक्यो, टेक्नोलोजीको जमाना आइसक्यो, हामी किन अहिले पनि पछाडि 20 वर्ष पछाडिको सोच्छौँ, हाम्रो बच्चाहरूलाई किन 20 वर्षको पछाडिको ट्रिटमेन्ट हामी गरिरहेछौँ भन्ने हो कि। समय सापेक्ष, समय अनुसार समाज कसरी परिवर्तन हुँदैछ त्यसरी परिवर्तन हुँदै जाने हो। अब पछि अबको 20 वर्षपछि अझ कस्तो समाज पाउने हो, कस्तो समाज कल्पना गरेका छौँ त हामीले, होइन? हामीले परिकल्पना गरे जस्तो त हुने होइन, हाम्रो प्रविधिले हामीलाई अगाडि बढाउँदै गइरहेको छ, कस्तो आउने हो कस्तो आउने हो। त्यही भएर हाम्रो निजी क्षेत्रलाई मात्रै होइन, सबै सेक्टरको मान्छेलाई चाहिँ काम गरेर खाने मान्छेलाई कसैले राम्रो भन्दैन, तर निजी क्षेत्रले यति धेरै उत्पादन गरेको छ, यति चाहिँ रोजगारीको सिर्जना गरेको छ। अहिले पनि सरकारीमा भन्दा प्राइभेट सेक्टरमा गएकाहरूले एमबिबिएसमा नाम निकालिराखेको छ। एकचोटि त सुन्ने भएको थियो सबै एमबिबिएसमा चाहिँ नि प्राइभेट सेक्टर,
3 जना, 100 200 जनामा 197 प्राइभेट, 3 जना चाहिँ सरकारीबाट।
प्राइभेट त्यो चाहिँ हाम्रो उपलब्धि होइन, हामीले मान्छौँ नि, त्यही नै उपलब्धि हो नि।
उपलब्धि मान्नुहुन्छ यहाँले? हो।
र हामी चाहिँ फ्रीमा टिचरलाई हामीले गभर्मेन्ट स्यालेरी दिएर राखेर उनीहरूलाई एउटा राम्रो बच्चाहरूलाई चाहिँ एउटा राम्रो सिकाइको चाहिँ इन्भाइरोमेन्ट हामीले तयार गर्दैछौँ भने त केही न केही त उनीहरूलाई नदिकन, कसैसँग नलिकन त हुँदैन होला नि त। व्यवसाय त व्यवसाय नै हो नि, सेवामूलक व्यवसाय हो।
हो।
100% यसलाई अति व्यावसायिक पनि के अरे सेवामूलक मात्रै नबनाएर व्यवसाय बनाउनु चाहिँ भएन, सेवामूलक चाहिँ बनाउनु पर्यो। अब कतिपय पहिला थियो त्यो, पहिला के थियो भने जस्तो अवस्थामा पनि 5000 दिएर पनि स्कुल चलेका थिए टिचरहरूलाई राखेर, होइन,
अन्डर एसएलसी पास अथवा प्लस टूले पनि चलाइरहेको थिए।
प्लस टू चलाइराखेको थियो। टिचरले गएर किताब रिडिङ गरेर सो क्वेसन एन्सर याद गराइदिने बित्तिकै त्यो टिचर पर्फेक्ट भइहाल्यो, त्यो थियो। अब त यति धेरै कम्पिटिसन आइसक्यो, सम्भवतः कम्पिटिसन गर्न पनि स्कुलहरूमा कम्पिटिसन गर्न पनि हामीले पनि सिकाएको जस्तो फिल हुन्छ कि मलाई। 2065 सालमा स्कुलहरू कस्तो अवस्थामा थिए, क्यासपेन एकाडेमी हामीले खोलेपछि त्यो क्यासपेन एकाडेमीले गरेका कामहरू देखेर धेरै स्कुलले देखासिकी गरेर गर्नुभएको अवस्था थियो त्यतिखेर। अनि मलाई कस्तो लाग्थ्यो भने क्लासमा रङरोगन लगाउनलाई पनि के अरे क्यासपेन एकाडेमीले सिकायो जस्तो लाग्थ्यो। विभिन्न कार्यक्रमहरू पछि बिस्तारै उहाँहरूले त्यो कपी गर्दै गर्दै धेरै स्कुलहरूले गरे, त्यो चाहिँ हाम्रो उपलब्धि हो नि त। हालाकि त्यो कपी गरेको विद्यालयहरूका मान्छेहरू अगाडि बढे होलान्, उनीहरू पत्रिकामा आए होलान्, उनीहरू न्युजमा आए होलान्, तर भित्रबाट आत्मसन्तुष्टि त मैले पाएको छु। मलाई लाग्छ कि मैले काम गरेपछि त्यसपछि अर्कोले त्यो काम गर्नुभएको छ भन्ने लाग्छ।
फलोअप भयो त्यो।
फलो हुनु न हाम्रो उपलब्धि त्यही हो, हाम्रो उपलब्धि त्यो। बाहिर त्यो मिडियाबाजी भयो होस् नहोस्, तर आत्मसन्तुष्टि त छ कि हामीले गरेको अरूले त्यो इमिटेट गर्यो भनेर।
ठिक छ, यो कुरा जोड्यो। अलिकति तपाईँको पारिवारिक कुरातिर जाउँ। हरि रेग्मीसँग यहाँ वैवाहिक बन्धनमा बाँधिनु भयो, यहाँहरूको प्रेम विवाह हो कि मागी विवाह हो?
हाम्रो प्रेम विवाह हो।
प्रेम विवाह।
हजुर,
कलेज पढ्दै गर्दा कति वर्ष तपाईँहरू अफियरमा बसेर प्रेम विवाह भयो?
हामी 5 वर्ष बस्यौँ।
लामो समय रहेछ।
हजुर,
के पाउनुभयो हरि? अब दाई नै भन्छु म त, दाई हुनुहुन्छ। हरि दाईसँग कसरी प्रभावित हुनुभयो? यहाँ चाहिँ कसरी तपाईँहरूको सामिप्यता बढ्यो?
त्यस्तो प्रभावित त्यो उमेर कस्तो थियो भने कसैसँग त्यो प्रभावित हुने भन्ने भन्दा पनि उहाँहरूको एकदम उहाँमा चाहिँ एकदम धेरै एउटा चाहिँ पोटेन्सियल छ, उहाँ धेरै ट्यालेन्ट मान्छे हो, त्यही भएर मैले उहाँलाई चाहिँ माया गर्नुपर्छ भन्ने त्यस्तो हुँदैन मायामा, होइन। अब उहाँले चाहिँ मलाई प्रपोज चाहिँ उहाँले नै राख्नु भएको हो, उहाँले मलाई प्रपोज राख्नुभयो। मैले चाहिँ अब केही दिन उहाँलाई भनौँ न अलि पछि नै उहाँलाई ओके गरेको हो। त्यसपछि चाहिँ अब हजुर हजुर केही दिनपछि किन थियो भने अब कस्तो थियो भने म पूर्वको छोरी भएको भएर अलिकता पश्चिम समुदायमा यहाँ जन्मेर हुर्केर यहाँ कर्म गरे पनि बुवाहरूले चाहिँ आफ्नो छोरीलाई पूर्वतिर नै दिनुपर्छ भन्ने एउटा मानसिकता त थियो।
वेट एन्ड वाचमा राख्नुभयो।
अनि पूर्वतिरको मान्छेहरू फास्ट हुन्छन्, यतातिर सक्दैनन्, फास्ट हुँदैनन् यताको मान्छे भन्ने टाइपको त्यस्तो मानसिकता त्यति बेला थियो। अनि त्यसले गर्दा उहाँ मलाई चाहिँ भित्रबाट के थियो भने उहाँलाई पूर्व पश्चिमी भएको कारणले नै मलाई बिहा गरिदिनुहुन्न माइतीले भन्ने थियो मलाई चाहिँ। त्यसपछि मैले चाहिँ धेरै टाइमसम्म उहाँलाई वेट गराएको चाहिँ हो। पछि चाहिँ बिस्तारै अब त्यस्तै भयो। अनि हामी चाहिँ प्रेम बन्धनमा भनौँ प्रेममा चाहिँ थियौँ। त्यसपछि उहाँ माग्न आउनुभयो मलाई, 5 वर्षपछि चाहिँ उहाँ माग्न आउनुभयो, घरबाट नाइ पनि भन्नुभएको थियो। पछि चाहिँ बिस्तारै उहाँको बारेमा बुझ्नुभयो बुवाले, बाहिर चाहिँ एकदम इमान्दार मान्छे, एकदम राम्रो मान्छे, केही केही न केही पक्कै गर्छ केटाले, सम्पत्ति मात्रै सबै कुरा होइन, गर्ने खालको केटा छ, बिहा गरिदिँदा हुन्छ भनेर बुवाको साथीहरूले भनेछन्। त्यसपछि बुवाले चाहिँ ओके गर्नुभयो, मम्मीले पनि ओके गर्नुभयो। दाइले चाहिँ लामो समयसम्म मान्नु भएको थिएन। पछि अब बुवा र मम्मीले ओके गरेपछि दाइले नमान्ने भन्ने कुरै भएन, मान्नुभयो। अब त्यसलाई नै हामीले अब त्यतिखेरको अवस्थामा धेरै प्रेम भनेको के हो भन्ने पनि बुझिएको थिएन, होइन।
प्रेम त अहिले बुझेको छु मैले, प्रेम के हो, एक्ज्याक्टली प्रेम के हो भन्ने त मैले अहिले बुझेको छु। त्यतिखेर त एउटा त्यो हुन्छ नि आकर्षण हो भन्ने जस्तो लाग्थ्यो।
आकर्षण एउटा।
अब एकअर्कालाई चाहिँ बिहे गरियो, बिहे गरेपछि सङ्घर्षमै लाइफ हाम्रो बित्यो होइन। उहाँ आफ्नो सङ्घर्ष, म आफ्नो सङ्घर्ष, अभावहरूको बिचमा धेरै दुःख धेरै सङ्घर्षबाट हामी यहाँ पुगेको हो। उहाँमा चाहिँ एउटा पेसेन्स चाहिँ छ, एकदम धैर्य रहन सक्ने क्षमता चाहिँ उहाँमा छ। ममा चाहिँ एउटा खुल्दुली भइराख्ने, कतिखेर यो पनि भएन, यो भइसकेपछि अझ माथि जाउँ कसरी, अझ माथि कसरी जाउँ भन्ने त्यो खुल्दुली भइराख्ने छ। र उहाँले मलाई पटक पटक एकदम ओभर हुनु हुँदैन, एकदम ओभर हुनु हुँदैन, शान्त बस, ठिक छ, यतिले पुग्छ हामीलाई भनेर त्यो सन्तुष्टि। एउटा मान्छेले भन्छ नि, मान्छेलाई कति जति भए पनि पुग्दैन भन्ने एउटा उखान त छ नि त। एउटा लेभलमा पुगेपछि त्योभन्दा माथि जान खोज्छ मान्छे। त्यो चाहिँ मैले उहाँमा देखिनँ कि, त्यो चाहिँ मैले आफूमा देखेँ। र उहाँले मलाई चाहिँ तिमी त्यो त्यस्तो धेरै उ नगर, धेरै अब ठिक छ हामीलाई पुग्यो, यति भए सन्तुष्ट हुनुपर्छ भनेर थोरैमा पनि खुसी, थोरैमा पनि सन्तुष्ट हुने खालको स्वभाव छ उहाँमा चाहिँ। म चाहिँ फेरि अलि अपोजिट स्वभावको छु। अब अहिले त म उहाँबाट धेरै मेहनत गर्नुपर्छ, हजुर मेहनत गर्नुपर्छ, लामो बुढो हुँदासम्म पनि काम गर्नुपर्छ, रिटायर लाइफ भन्ने हुँदैन, धेरै लास्टसम्म पनि काम गर्नुपर्छ भन्ने चाहिँ म।
समय छ, छिटो प्रगति गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने एङ्गल।
उहाँले चाहिँ ठिक छ अब छोडिदियो, अब छोडिदियो, अहिले पनि सिसिएसमा जोइन नहो, छोडिदियो, अब आराम गर भन्नुहुन्थ्यो मलाई। म चाहिँ अहिले आराम गर्नु हुँदैन, म हजुरलाई आराम गर्न पनि दिँदैन भन्थेँ मैले। अनि उहाँ चाहिँ अब मेरो इन्सपिरेसन पनि हो, मलाई चाहिँ धेरै कुराहरूमा साथ दिनुभएको छ उहाँले। अनि अब म त कस्तो भने आफ्नो श्रीमानको गुणगान गाए जस्तो हुन्छ होइन, मैले चाहिँ उहाँ चाहिँ सत्ययुगमा जन्मिनु पर्ने मान्छे जस्तो लाग्छ मलाई चाहिँ। यो कलियुगमा उहाँ जस्तो मान्छेको काम छैन।
धेरै सादा सिधा हुनुभयो, इमान्दार बढी हुनुभयो।
एकदमै इमान्दार, एकदमै सिधा सरल, यो जमानामा काम छैन। मैले चाहिँ उहाँलाई पटक पटक हजुर सत्ययुगमा किन जन्मिनु भएन, युगमा जन्मिने मान्छे नै होइन हजुर भन्छु मैले। मैले त आफ्नो भित्री आत्माबाट एउटा चाहिँ भगवानको रूप देख्छु उहाँमा मैले। उहाँले मलाई धेरै त्यस्तो इन्सपायर चाहिँ मलाई एकदम धेरै गर्नुहुन्छ, गर भन्नुहुन्छ। अब धेरै चाहिँ अब हुन्छ नि हाम्रो बिचमा अब माया प्रेम त अब श्रीमान श्रीमतीमा भइ नै हाल्छ होइन। सपोर्ट पनि उहाँले मलाई गर्नुहुन्छ, मैले पनि उहाँलाई सपोर्ट गर्छु। हामी एकअर्काको परिपूरक जस्तै भएर अगाडि बढिरहेछौँ होइन। साथीहरूले पनि भन्नुहुन्छ यस्तो राम्रो सम्बन्ध तपाईँहरूको भन्नुहुन्छ। एउटा चाहिँ भनौँ न, एउटा चाहिँ कस्तो जोडी भनौँ, अब एउटा के भन्नु उदाहरणीय जोडी जस्तो लाग्छ कि आफूलाई चाहिँ।
उदाहरणीय।
अनि परिवार पनि त्यत्तिकै खुसी मबाट। अब एउटा सुदूरपश्चिममा बुहारी भएर जाँदा त मलाई त अलिकता पूर्वको छोरी भनेपछि त्यस्तै मानिन्छ।
त्यो कसरी मिलाउनु भयो त्यही जोड्दै थिएँ मैले। तपाईँहरू त्यो सुरुमा चाहिँ सुदूरपश्चिमको बुहारी भएर आइसकेपछि परिवारमा घुलमिल हुन कति समय लाग्यो?
हजुर, मेरो सुरुमा चाहिँ अलिक गाह्रो भयो मलाई, गाह्रो चाहिँ भाषाको हिसाबले अलिकता गाह्रो भयो।
भाषागत हिसाबले पनि?
तर मेरो परिवार यस्तो हो भने यिनीहरूको फ्यामिली नै भगवान् हो कि, पुरै फ्यामिली नै भगवान् हो। अब म चाहिँ अब भर्खर बिहा भएको, सानो उमेरमा बिहा भएको, मैले धेरै कुरा बुझ्न नै सकिनँ। पहिला त उनीहरूको चलन बोली चाली देख्दाखेरि पनि कस्तो अजिब लाग्थ्यो मलाई, कस्तो फ्यामिली रहेछ, कस्तो बोली हो यो, के हो भने जस्तो लाग्थ्यो। अब उहाँ त मसँग त्यो भाषा बोल्नुहुन्थेन, फ्यामिलीमा त फेरि त्यही भाषा बोलिन्थ्यो। अब त्यस्तै भयो, दिन कट्दै गयो, गरेँ आफ्नो घरको पनि गर्थेँ काम, अनि फेरि जब पनि गर्थेँ। गर्दै गर्दै आफ्नो दिन हाम्रो दैनिकी चलि नै राखेको थियो। अब अलि अभावमा थियौँ हामीहरू, अलि अभावमा चाहिँ अभावै अभावमा हामीले लाइफ चलाएको। अब यति धेरै अभावहरूबाट गुज्रिँदा पनि हामी कहिले पनि डगमगाएनौँ, दुइटैले एकअर्काको साथ छोडेनौँ हामीले होइन। दुइटै सँगसँगै हामी आज यो उचाइमा पनि पुगेका छौँ। मैले त यसलाई प्रगति नै मान्छु है। अब समाजले त काठमाडौँमा दुई तले 10 तले घर भयो भने त्यसलाई प्रगति मान्ला के मान्ला होइन, कस्तो प्रगति केलाई मापन गर्ने भन्ने पनि हुन्छ। तर मेरो हिसाबले म आत्मसन्तुष्टि चाहिँ यो पेसामा आबद्ध भएर एकदम सन्तुष्ट छु। मलाई पुगे, चाहिएको जति मलाई पुगेकै छ। मेरो बाबुले पनि राम्रै गरिरहेछ, पढिरहेछ होइन।
कतिवटा बाबु नानी?
दुईटा बाबु छन्, एउटा चाहिँ काठमाडौँ छ अहिले, अब बिजनेस गर्ने भनेर प्लानिङ गरेर बिजनेसको प्लानिङमा बसेछ, अब बिजनेस गर्न सुरु गर्छ होला।
हजुर।
एउटा सानो छ, छमा पढ्छ। दुईटा छन्, उनीहरू पनि अब ठिकै छन्, पढाइमा एकदम अब्बल पनि छैनन्। मैले प्रायः पढाइमा चाहिँ कहिले पनि न ठुलोलाई न सानो कहिले पनि प्रेसर गरेन। उसले जे भन्छ उसको तरिकाले नै चले, उसलाई चाहिँ प्रेसर पढाइमा मैले कहिले पनि गरेन। उसलाई चाहिँ आफ्नो तरिकाले गर्छ, उसले गरेर खान्छ। के नै हो र लाइफमा, के नै के किन धेरै ठुलो पद चाहियो र, उसले बुझ्दै गएपछि उसले गरिहाल्ने हो। लाइफमा अहिले त्यो केही नगरेर बस्न सक्ने त बस्ने त को हुन्छ र, केही न केही त गर्ने हो। पछि बिस्तारै समाज बुझ्दै जान्छ, परिस्थिति बुझ्दै जान्छ, अभावहरू भएपछि आफ्नो अभाव कसरी पुरा गर्ने भनेर उसले सिक्दै जान्छ। त्यो सिकाइ राम्रो मेन्टर चाहिँ बनिदिनु पर्यो, बिस्तारै त्यो सिकाइबाट उसले गर्छ। मैले मेरो बाबुलाई बिजनेसम्यान बन भनेर कहाँ भने एउटा सानोमा, मेरो इच्छा त डक्टर बनाउने थियो, ऊ म डक्टर बन्दैन भन्थ्यो। नम्बर चाहिँ उसले 96% प्लस टूमा ल्याएको हो उसले, त्यस्तो राम्रो मार्क्स ल्याउँदा नि म एमबिबिएस गर्दैन भनेको उसले।
तर चाहिँ उसको इच्छा जे छ तिमीले त्यही गर भनेर छोडिदिएको। त्यसपछि उसले साइन्सबाट फ्याकल्टी चेन्ज गरेर केयुमा के अरे हाम्रो एमबिए जोइन, बिबिए जोइन गर्यो। बिबिए जोइन गरेपछि अब उसलाई विदेश जाँदै जाँदैन, म विदेश जान्छु कि के गर्छौ भन, अब अहिले नेपालको कमाइले त पुग्दैन, तिम्रो माउ बाबाले यति धेरै कमाउँदा हामीलाई खान पुगिरहेको जस्तो लाग्दैन भने तिमी अब त्यो सानोतिनो कमाइले त तिमीलाई त सर्भाइभ हुन गाह्रो छ, के गर्छौ भन्दा म विदेश जाँदिनँ भन्छ उसले। त्यो नै कमाइ हो हाम्रो। त्यो बच्चा हामी मर्दाखेरि धनगढीमै छ भने त त्यो कमाइ भयो नि त, स्वदेशप्रतिको माया त्यो कमाइ हो नि त।
स्वदेशप्रतिको माया हो।
अब यसलाई आदर्शका कुरा मान्नुहुन्छ के मान्नुहुन्छ, म आदर्शका कुरा गर्न पनि जान्दिनँ, जे म हो मैले त्यही नै भनेको छु। अब रमाइलो गर्न चाहिँ छोड्दैनौँ हामी, रमाइलो चाहिँ गरिरहेको हुन्छौँ। हाम्रो परिवारमा चाहिँ एकचोटि चाहिँ हामी घुम्न निस्किने, समय समयमा घुम्न निक्लिने, फ्यामिली गेट टुगेदर गर्ने। फ्यामिलीमा चाहिँ मेरो हजुरले अघि क्वेसन गरेको मैले उ गरेँ, फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भने बुहारी भइसकेपछि जुन घरमा हामी आयौँ त्यसको सबै एडप्ट गर्न सक्ने हुनुपर्छ हामी, होइन। उहाँको भाषा मैले सिकेको छु, 2 वर्षमा मैले भाषा सिकेको हो। तर अहिले त म एकदम राम्रोसँग बोल्छु, कहिलेकाहीँ सरसँग पनि म यही भाषामा हामी कुरा गर्छौँ घरमा, राम्रोसँग बोल्छु म।
अहिले त धेरै राम्रो बोल्नुहुन्छ हजुरले।
बेला बेलामा हाँस्नुहुन्छ सर, भाषा पनि सिक्यौ तिमीले, आदर्श बुहारी भन्नुहुन्छ उहाँले मलाई, तिमी आदर्श बुहारी। कुनै पनि घरमा केही पनि समस्या पर्यो, मेरो फ्यामिलीमा केही पनि समस्या पर्यो भने इभन मेरो दिदीहरूले पनि आमाज्यूहरूले पनि भाइलाई कहिले पनि फोन गर्दैनन्, सधैँ मलाई हो। समस्याहरू पर्यो भने मलाई नै हो फोन गर्ने, भान्जा भान्जीले मलाई फोन गर्ने, दाजुहरूले मलाई नै फोन गर्ने, समस्या परेपछि हेल्प गर्ने, अनि अलिकता ढाडस दिने यताउता हुन्छ नि त, कुरा गर्ने मिलाउने सबै कुराहरू मैले घरको पुरै मिलाएको हुनाले मलाई चाहिँ फ्यामिलीले कसैले पनि नराम्रो भन्दैन, सबैले रुचाउँछ, मलाई रुचाउँछ। सासू ससुरा हुनुहुन्न, सासू आफूसँगै हुनुहुन्छ, मसँगै बस्नुहुन्छ सासू, हामी सँगै छौँ।
यहाँले यत्रो लामो समय यो शिक्षा क्षेत्रमा काम गर्नुभयो, ठ्याक्कै विद्यालय अथवा यो शैक्षिक क्षेत्रतिर नआएको भए के रुचि थियो त्यो बेला यहाँको चाहिँ कलेज पढ्दा अथवा स्कुलै लेभलमा पनि त्यो बेला के थियो रुचि?
मलाई चाहिँ वकिल बन्ने इच्छा थियो अनि राजनीतिमा जाने इच्छा थियो पहिल्यैदेखि। मलाई चाहिँ राजनीतिमा जान एकदमै इन्ट्रेस्ट थियो। म चाहिँ राजनीति गर्ने हो है, म राजनीति गर्ने हो भन्थ्यो घरमा पनि। मम्मीले चाहिँ वकिल पढ्छु भन्थेस् त पहिला, वकिल पढ्न वकिल भन्नुहुन्थ्यो। अब वकिलमा चाहिँ अब त्यति रुचि भएन पछि गएर। अब मलाई त सबै कुरा बन्न मन लाग्छ, सानोमा त सबैलाई त्यही हो नि त। मलाई चाहिँ टिभी बिग्रियो टिभी बनाउन मन लाग्ने, मोटर बिग्रियो मोटर बनाउन मन लाग्ने भनेपछि त्यो हरेक काम मैले गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो सानैदेखि। एकदम धेरै काममा चाहिँ एकदम इन्ट्रेस्ट चाहिँ मलाई हरेक कुराको निट एन्ड क्लिन 100% चाहिन्छ, जे काम पनि। कुनै पनि मैले डकुमेन्टहरू टिचरहरूसँग मागेँ कुनै डकुमेन्ट भने त्यहाँ के पनि यताउता दायाँ बायाँ हुनु भएन, 100% क्लियर हुनुपर्छ काम। मेरो आफ्नो काम पनि 100% क्लियर। सरले कहिले काहीँ भन्नुहुन्छ काहीँ न काहीँनिर त हुन्छ नि अलिअलि भइहाल्छ नि, त्यो किन त्यस्तो गर्छौ भन्नुहुन्छ। नै मलाई त क्लियर चाहिन्छ, म त 100% क्लियर कट मान्छे हो, क्लियर चाहिन्छ भन्छु। अनि एकदम 100% दिन खोज्छु, हरेक कुरामा 100% दिन खोज्छु मैले।
यो राजनीतिको हिसाबले जोड्ने हो भने दाइले सहयोग गर्नु भएन हजुरलाई?
राजनीतिमा चाहिँ कस्तो भयो भने म राजनीति गरौँ भनेर चाहिँ मैले उहाँलाई सोधेको थिएँ। उहाँले चाहिँ मलाई दुइटैजना राजनीति गरेपछि के खाने हो, म राजनीति गर्छु तिमी कमाऊ भन्नुहुन्थ्यो त्यतिखेर। कमाउनु त हामी दुइटैले कमाएको हो, तर चाहिँ अब दुइटै हामी आर्थिक रूपमा त हामी दुइटैले नै मेहनत गरेको हो। तर चाहिँ अब यस्तै हुन्छ राजनीतिमा अलि हिँड्दाखेरि चाहिँ व्यापार व्यवसायमा अलिकता समस्या चाहिँ आएको हो हाम्रो राजनीतिमा हिँड्दाखेरि। अनि फेरि उहाँको स्वभाव कस्तो छ भने एकचोटि भन्दा दुईचोटि भन्नुहुन्न, एकचोटि भनिदिनुहुन्छ, त्यसपछि एकदमै एकदमै सफ्ट एकदमै।
कडी कडा गर्न नसक्ने।
त्यही भएर त्यो न चाहिँ व्यापार व्यवसायमा अबको जेनेरेसन अब जति अगाडि बढ्दै गयो नि अब चाक्रीबाज होइन, अब त्यो कि लेनदेन त्यो नभइकन काम छैन। लेनदेन गर्न सक्ने भए लेनदेन गर्नु पर्यो, चाक्री गर्न सक्ने भए चाक्री गर्न सक्नु भयो, केही पनि गर्न नसक्ने भए यत्तिकै सामाजिक अभियन्ता बनेर हिँड्नु पर्यो। कुनै पद प्रतिष्ठा पाइएला भने नसोची पनि हुन्छ भनेर भन्छु मैले। ठिक छ त, मेरो इथिक्सले दिँदैन, मेरो नैतिकताले नदिएको काम म किन गर्छु त, ठिक छ म यस्तै ठिक छ, यसैमै खुसी छु त म, भइहाल्यो नि, मलाई त्यो मिडियाबाजी गर्नु नै छैन भन्नुहुन्छ। अनि फेरि मिडियाबाजीमा धेरै विश्वास पनि मान्नुहुन्न, धेरै कम एक्टिभ देख्नुहुन्छ नि हजुरहरूले पनि होला, एकदम कम।
हो।
5 वर्ष 6 वर्षसम्म प्रोफाइल पिक्चर पनि चेन्ज गर्नुहुन्न थियो होला पहिला, अहिले अलिअलि मैले एक्टिभ बनाएको छु एकदमै। अनि आदत पनि उहाँले आफ्नो जति गरे पनि आफ्नो आदत चाहिँ सुधार्न नसकिँदो रहेछ। मैले 25 वर्ष भयो मेरो बिहा भएको, 25 वर्षको अन्तरालमा मैले धेरै कोसिस गरेँ उहाँको आदतलाई मैले सुधार्नै सकिनँ।
जस्तो के सुधार्न खोजिरहनु भएको थियो?
उहाँको आदत भनेको चाहिँ एकचोटि भन्दा कुनै पनि कुरा दुईचोटि नभन्ने, ठिकै छ त्यसले मलाई एकदमै धेरै घाटा गर्दैछ भने पनि त्यो भन्दै नभन्ने, त्यो छोडिदिने, भइहाल्यो छोडिदियो भन्ने, पैसा पनि छोडिदियो र भइहाल्यो भन्ने।
लिनुपर्ने पैसा पनि छोडिदियो भइहाल्यो भन्ने, अर्काको दिन चाहिँ दौडेर जाने। अनि सहयोग गर्न भनेपछि कसैले कल फोन गर्यो भने त्यसको लागि मरिमेटेर लाग्ने, खाना पनि छोडेर हिँडिदिने, रात दिन अर्काको लागि भनेर जति पनि टाइम निकाल्ने, फ्यामिलीको लागि टाइम ननिकाल्ने। त्यो बानी चाहिँ मैले धेरै कोसिस गरेँ, सकेन, अब छोडिदिइसकेँ मैले सुधार्न।
अब हजुरको आफ्नो बानी, जस्तो यो बानी ठिक छ, यो चिजमा म राम्रै छु भन्ने के बानी चाहिँ त्यस्तो आफ्नो राम्रो लाग्छ हजुरलाई?
आफ्नो चाहिँ मलाई मेहनत गर्ने बानी राम्रो लाग्छ, एकदमै मेहनत गर्नुपर्ने।
हजुर।
4-5 बजेसम्म म अफिसमा हुन्छु, कहिलेकाहीँ 5:30 पनि बज्छ। 5:30 बजेपछि म घर गइसकेपछि, अब अहिले त मलाई अलिअलि त्यो फेसबुकहरू पनि चलाइरहेको छु, पोस्टहरू पनि गरिरहेको छु। अब यो टाइमलाई चाहिँ नि कसरी प्रोडक्टिभ बनाउने भनेर म साइड बिजनेस गर्ने कि अथवा कुनै अर्को काममा लाग्ने कि भनेर मैले पटक पटक श्रीमानसँग कुरा गरेको हो। 4 बजेपछि खाली हुन्छु, म के गरौँ, म खाली बस्न सक्दिनँ भनेर। उहाँले अब एउटा त्यो स्कुलको लोड, पहिले सिडलिङमै हुँदैदेखि कुरा गर्थेँ, एउटा स्कुलको लोड अलग्गै छ, फेरि 4 बजेपछि खाली, 5 बजेपछि खाली हुन्छु भनेर त्यो 5 बजेपछि के काम हुन्छ भनेर रिसाउनुहुन्थ्यो। केही न केही त गर्नुपर्छ भनेर लागिरहने। तर अब त्यो छोराले पनि गाली गर्छ, त्यो उहाँले पनि गाली गर्नुहुन्छ, रिसाउनुहुन्छ, घरमा आमा पनि गाली गर्नुहुन्छ, खानासाना खाँदैन हिँडे कि हिँडे हुन्छ भनेर आमा पनि गाली गर्नुहुन्छ। काममा लागेपछि चाहिँ एकदम नन स्टप लागेको लागि।
अनि नराम्रो बानी चाहिँ यो बानी छोडिदिए हुन्थ्यो, यो चाहिँ मेरो नराम्रो बानी छ भन्ने केही छ त्यस्तो?
अब त्यस्तो आफूलाई नराम्रो त कसले भन्ला है, त्यस्तो नराम्रो बानी चाहिँ छैन मेरो। म धेरै छिटो विश्वास चाहिँ गर्छु, विश्वास चाहिँ धेरै छिटो गर्छु।
त्यसको रेस्पोन्स कस्तो आएको छ?
मैले सम्भवतः मैले लाइफमा जसलाई बढी विश्वास गरेको छु उसले मलाई धोका चाहिँ दिएको छ। कस्तो भने अब यो टिचरैमा पनि यो टिचर चाहिँ एकदमै राम्रो टिचर हो, यो टिचरलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ भनेर उसलाई हरेक ठाउँमा मैले सपोर्ट गर्दै जाँदाखेरि त्यो टिचरले चाहिँ बिचमा धोका दिएको अवस्था कहिले होइन, कहिले चाहिँ नि साथीहरूमा पनि त्यस्तो हुन्छ, एकदम बढी विश्वास मानेको यो मान्छे त राम्रो होला नि साथी, यो साथी त राम्रो होला नि भन्दा उसले पनि धोका दिएको, त्यस्तो टाइपको चाहिँ भएको छ। म चाहिँ आफू चाहिँ एकदम एभरग्रिन, सधैँ एकनास, कसैलाई एकदमै बढी गर्न जाने, कसैलाई एकदम कम गर्ने पनि होइन। कुनै पनि मेरो साथीले उसले मलाई बढी गर्यो, उसले मलाई कम गर्यो भन्नै सक्दैन, सबैको लागि बराबर हो। कुनै एउटा टिम बनाएर हिँड्ने त्यस्तो त्यस्तो केही पनि छैन।
स्कुल लेभलका +2 ब्याचलर मास्टरका साथीहरू अहिले कति सम्पर्कमा छन् यहाँको?
केही साथीहरू सम्पर्कमा छन्, केही चाहिँ छैनन्, केही चाहिँ अब आफ्नै काममा व्यस्त होलान्, कसैलाई चाहिँ नि अब धेरै सम्पर्क गर्न मन नलाग्ने पनि होला, कसैलाई केही इगो प्रब्लम पनि होला, केही होला, अब आफ्नो आफ्नो होला होइन। काठमाडौँतिरको साथीहरू चाहिँ धेरै सम्पर्कमा छन्, विदेशको साथीहरू त हाम्रो लगभग धेरै सम्पर्कमै छन्। धनगढीको साथीहरूसँग अब सबै आफ्नो आफ्नो पेसामा लागेका छौँ हामीहरू, समय मिलेपछि भेटघाट हुन्छ।
त्यस्तो कोही साथी छ जो धनगढीमा तपाईँहरूसँगै रिलेटेडको साथीहरू छ?
छन्, धेरै छन् साथीहरू धनगढीमा। अब उहाँहरू कोही आफ्नो पेसामा व्यस्त हुनुहुन्छ भने कोही घरमै हुनुहुन्छ, फ्री हुनुहुन्छ। अनि म शनिबार छुट्टी हुने बित्तिकै साथीलाई भेट्न गइहाल्छु। अब प्रायः सधैँ त जाँदिनँ, 2 महिनामा एकचोटि साथीलाई भेट्ने अथवा आफ्नो घरमा केही खानेकुरा पकाएर साथीलाई बोलाउने खुवाउने गरिरहेको हुन्छु मैले।
अहिले यस्तो फुल इनर्जीमा काम गर्नु भएको छ, यहाँले भन्नु पनि एकदम काम गर्ने 100% दिन्छु, कति समय जति काम गर्न सकेला जस्तो लाग्छ अब?
मरिएन भने चाहिँ अझै गर्न सक्छु होला खै। अब भइहाल्यो, एज पनि धेरै भइसक्यो, अब बुढेसकाल लागिसकेको छ भन्नु पर्यो।
आजै बुढेसकाल छ,
धेरै एज भइसक्यो नि अब त, एज पनि धेरै भइसकेको छ। अब मलाई अब एज वाइज त मेरो अब 10-12 वर्षभन्दा बढी, 60 वर्ष पुग्नलाई अब कति 50 60 10 12 13 वर्ष छ होइन। अब एज वाइज त 12-13 वर्षभन्दा बढी काम गर्न नसकेला लेडिजले प्रायः जसो भन्ने हुन्छ। अब हेर मलाई चाहिँ मेरो हेल्थले साथ देला जस्तो त लागेको छ। अब कुनै एकदम ठुलो केही भइदिएन भने 20 वर्ष अझै काम गर्न सक्छु जस्तो लाग्छ, एकदम एनर्जाइज भएर, एनर्जेटिक भएर। एनर्जी चाहिँ छ अझै पनि। त्यतिखेर स्कुल क्यासपेनमा हुँदाखेरिको जुन एनर्जी, काम गर्दाखेरिको जुन एनर्जी ममा थियो, त्यतिखेरको प्यारेन्ट्स अहिले पनि भेटेर तपाईँको एनर्जीलाई चाहिँ मान्छौँ हामी भन्नुहुन्थ्यो, त्यही लेभलको एनर्जी अहिले पनि छ।
अब यो अन्तिमतिर जस्तो जिन्दगीमा के उपलब्धि गरे जस्तो लाग्छ, अब के गर्न बाँकी होला जस्तो व्यक्तिगत जीवनको सन्तुष्टिका आधारहरू हुन्छ नि, यहाँले भन्नुभयो सन्तुष्टि केलाई मान्ने भन्नुभएको थियो नि त अघि, के सन्तुष्टि मान्नुहुन्छ अथवा के बाँकी छ गर्न शारदा रेग्मीले अब?
हजुर, मैले बाँकी मेरो अब स्कुल नै हो होइन, स्कुलमा चाहिँ मैले जति मसँग जोडिएका बच्चाहरू छन् उनीहरूलाई एउटा राम्रो सिकाइ दिन सकूँ, उनीहरूलाई एउटा मार्गदर्शक दर्शन चाहिँ दिन सकूँ, एउटा राम्रो मार्गदर्शक बन्न सकूँ र उनीहरूलाई चाहिँ नि भविष्यमा चाहिँ यो म्याडम मेरो भनेर चिन्ने एउटा चाहिँ आधार बनोस्, फलानाले मलाई यो कुरा भन्नुभएको थियो, त्यो कुरा म अहिलेसम्म सम्झिन्छु। पहिला हामीलाई पढाउँदाखेरि पनि त टिचरले फलानाले मलाई यस्तो भन्नुभएको थियो, म अहिले पनि सम्झिन्छु भनेर हामी पढाउँदा भन्छौँ नि, त्यस्तो म एउटा चाहिँ नि आदर्श टिचरको रूपमा चाहिँ मलाई चिनुन् उनीहरूले, मेरो प्रोडक्टहरू माथि जाओस्, एउटा त नासा पुगेको छ मेरो प्रोडक्ट, मेरो प्रोडक्टहरू माथि जाओस्, उनीहरूले प्रगति गरून्, उनीहरूले मलाई सम्झिउन्, केही कुनै दिन नसम्झिउन्, टिचर्स डेको दिन चाहिँ सम्झिन्छन्, उनीहरूले मलाई फोन गर्छन्, सम्झिउन्, त्यो मेरो उपलब्धि हो। अब मैले अब धेरै फर्दर मैले चाहिँ एकदमै धेरै ड्रास्टिक चेन्ज ल्याउने, त्यो के अरे यो समाजलाई नै एउटा क्रान्ति नै ल्याउने भन्ने एउटा मान्छेबाट सम्भव हुँदैन। तर त्यो क्रान्तिमा मैले आफ्नो तर्फबाट मेरो भागमा परेको समाजलाई चाहिँ नि रूपान्तरण गर्नका लागि मेरो भागमा परेको काम चाहिँ म गर्छु, अन्तिम समयसम्म पनि गर्छु, कसैले जे भने पनि गर्छु। आफू पनि आफ्नो व्यक्तिगत लाइफमा इन्जोय गर्छु, आफ्नो परिवारलाई पनि समय दिन्छु, आफ्नो काम गर्ने ठाउँमा पनि चाहिँ 100% दिएर लोयल भएर नै काम गर्छु। र भविष्यमा चाहिँ त्यस्तै परिहाल्यो भने सामाजिक सेवा गर्ने इच्छा छ। अब त लगभग सामाजिक सेवा गर्ने सुरु भइसकेको छ एज त, अब केही समयपछि चाहिँ एक्टिभली सामाजिक सेवामा लागौँ कि भन्ने सोच चाहिँ छ।
त्यो मनसाय भित्रभित्रै बनाइसक्नु भएको छ।
भित्र बनाएको चाहिँ छु। अब कतिको परिवारले साथ दिन्छ, परिवारले त्यति साथ दिएको अवस्था चाहिँ छैन यसमा। सबै कुरा मैले साथ पाएको छु परिवारबाट, तर चाहिँ ओपनली राजनीति गरेर हिँड्ने, ओपनली हिँड्ने कुरामा चाहिँ मैले परिवारबाट साथ पाएको छैन।
हो, त्यो तपाईँ जसरी अरू अघि पनि भन्यो, जसरी जानु यत्रो लामो अनुभवले सोसल्ली जसरी देखिनु पर्थ्यो त्यसरी पब्लिकमा अलिक कम देखिनुहुन्छ।
हजुर, म कम देखिन्छु, म मिडियाहरूबाट टाढा छु भन्नु पर्यो, मिडियाबाट एकदमै टाढा छु। कामलाई बढी विश्वास गर्छु अनि त्यो काम मेरो मिडियामा आए पनि ठिकै छ, आएन भने पनि ठिकै छ। जतिजना मसँग आबद्ध हुनुहुन्छ, जतिजना 800 900 कतिजना मान्छे मसँग आबद्ध हुनुहुन्छ, उहाँहरू मसँग खुसी भइदिए पुगिहाल्यो। 800 जना मसँग खुसी हुनु भनेको त एउटा ठुलो समाज खुसी हुनु हो नि त। र कुनै बच्चालाई, कुनै चाहिँ स्टुडेन्टलाई हामीले केही गरेर सिकाइ गरेर एउटा ठाउँमा पुग्यो भने त्यो जति ठुलो उपलब्धि के पनि होइन। टिचर र मेन्टरले जति आत्मसन्तुष्टि कुनै अरू पेसामा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब हुन मैले यो पेसा रोजेको भएर पनि होला। स्कुलमा चाहिँ टिचिङमा चाहिँ पैसा छैन, टिचिङ नगर, पैसा छैन लाइफमा टिचिङमा भन्नुहुन्थ्यो बुवाहरूले मलाई। टिचिङ गर्छु भन्दा टिचिङमा पैसा छैन, के टिचिङ गर्छ? बुवा त एकदमै सम्पन्न परिवार हो नि त मेरो त, पैसाको त कुनै अभाव भन्ने कुरा कहिले पनि भएन, बुढाउँथ्यौँ हामी पैसा भन्ने पनि हुन्छ। त्यस्तो परिवारबाट अब आएको म, अनि अब यहाँ बिहे भइसकेपछि अभाव चाहिँ भयो मलाई। त्यो अभावले मलाई चाहिँ ह्यारेसमेन्ट गराएर मलाई चाहिँ नि कुनै पनि काम गर्न नसक्ने, टुटाउने भन्छ नि, त्यो टुटाउने, कुनै काम गर्न नसक्ने, त्यो डिप्रेसनमा लग्नुभन्दा त्यो अभावले मलाई सिकायो कि। मेरो हस्बेन्डले पनि मलाई धेरै कुरा सिकाउनु भएको छ।
मेहनत गर्न अझ त्यसले प्रेरित गर्यो।
हजुर हजुर, मेरो हस्बेन्डले चाहिँ मलाई साथ दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ। श्रीमानको हामीले चाहिने भनेको माया नै त हो नि, उहाँले धेरै माया गर्नुहुन्छ, माया दिइराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ। जायज कुरामा त सपोर्ट गर्नुहुन्छ होइन, अब नाजायज कुरामा त गर्ने कुरा आउँदैन। उहाँले सम्झाउनुहुन्छ, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ। उहाँहरूको एकदमै फुल्ली सपोर्ट पाएको छु मैले। बरु मैले उहाँलाई सक्दैन, मैले चाहिँ उहाँलाई कुनै कुरा सम्झाएँ भनेपछि उहाँले मान्नुहुन्न। मैले चाहिँ उहाँले केही भनेपछि म एकदमै मान्छु, एकदमै मान्छु। अनि मलाई आदर्श बुहारी, आदर्श बुढी भन्नुहुन्छ मलाई उहाँले, त्यस्तो छ।
हुन्छ, यहाँसँग यहाँको केही व्यक्तिगत जीवन, सिसिएस र यहाँको शैक्षिक यात्राको बारेमा हामीले थोरै अन्तरकुन्तरका कुराहरू खोतल्ने प्रयास गऱ्यौँ। समय र संवादका लागि समर्पण मिडियासँग जोडिएर कुराकानी भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, धेरै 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 धन्यवाद। मलाई पनि एउटा चाहिँ बोल्ने मौका दिनुभयो। म चाहिँ मिडियाबाट धेरै टाढा भएको मान्छे, आफ्नो काममा मात्रै विश्वास गरिराखेको मान्छेलाई आज तपाईँले चाहिँ मिडिया मार्फत एउटा समाजमा पुर्याइदिनुहुन्छ मेरो केही बाइटहरू, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।